I was very curious whether अब कसैले त्यहाँ नचलाऊ है या त्यहाँ नजाऊ भनेर चाहिँ मलाई नहुने कि, whether give a valid reason किन नजाने, किन नगर्नु हुने, अर मलाई आफैले गएर एक्सप्लोर गर्नुपर्ने त्यस्तो टाइपको थियो अरे कि होइन। मैले लाइफको यत्रो स्ट्रगल गरेर यहाँसम्म आइपुग्न चाहिँ धेरै कुरा सिकेन मध्ये प्लानिङ एन्ड अर्गनाइजिङ पनि हो कि। म एकदम राम्रोसँग डायरी मेन्टेन गरेर ल यति टाइममा यो जाने, यहाँ यसो गर्नु, म एकदम स्ट्रक्चर काम गर्छु काम चाहिँ होइन। अल्दो त्यही पनि मिक्स म्याक्स कताबाट कता केही त छुटिहाल्छ होइन। प्लस कति कुरा लाइफमा त्यो रङ डिसिजन हुन्छ हुन्छ के। त्यो त त्यो रङले नै त्यहीँनिर स्टप गराउने होइन कि, त्यो रङबाट चाहिँ एकछिन ब्रेक लिने, पज हुने, लेसन लर्न लिने, लामो सास फेर्ने, ओके यस्तो गर्नु पर्ने रहेछ भनेर सोच्ने होइन। तपाईँको बारेमा राम्रो गर्छ, वेल विस गर्छ, उनीहरूलाई स्पेन्ड गर्नुहोस् न बरु होइन। आफै एउटा स्ट्रेसमा जान्छ भने फेरि त्यो पार्टै काटिदिने नि त, क्यान्सर सम्झिने अनि काटिदिने होइन। I don't think हाम्रो अकाउन्टमा कुनै सेभिङ थियो है। मेरो हस्बेन्ड फुल टाइम काम गर्ने हुन्थ्यो, म पार्ट टाइम काम गर्थेँ, म पढ्थेँ भने पिएचडी पनि होइन। त्यस्तो गरेर सुरु गरेको हो कम्पनी, not कि पैसा भएर सुरु गरेको होइन, चाहिँ कि इच्छा भएर सुरु गरेको हो कि हामीले company, first company.
What does hard work mean for you?
Hard work भनेको त डेडिकेसनै हो, डेडिकेसन एन्ड डिटर्मिनेसन। अहिलेको जमानामा स्मार्ट वर्क गर्नुपर्छ भनेर धेरै कुरा हुन्छ होइन, तर मलाई लाग्छ हार्ड वर्क र स्मार्ट वर्क कम्बाइन नगरी चाहिँ केही पनि हुँदैन। If you can't put that hard work into it, it's not going to happen.
So is there like certain stage of entrepreneurship भनौँ या बिजनेसमा होइन, यहाँसम्म चाहिँ हार्डवर्क गर्नुपर्छ र त्यसपछि चाहिँ आल स्टार्ट वर्किङ स्मार्टली भन्ने त्यस्तो छ कि छैन?
होइन, I think very basic लेभलदेखि नै हार्डवर्क र स्मार्ट वर्कलाई टुगेदर नै लिएर जानुपर्छ। कुनै पनि काम गर्दा भनौँ न, सानो कुरा गर्दामा भोलि त्यसको फल कसरी, आफूलाई कसरी लिने भन्ने एउटा प्लान छैन र त्यो काम खटी खटी मात्रै रहने भयो भने त्यो रङ डोरमा नक गरेको जस्तै हुन्छ कि।
How do you think that life can teach us all of those thing मान्छेहरूले नसिकाए पनि?
Very interesting question.
So before we begin, do not forget to subscribe to my channel. Also follow me on TikTok and Instagram because, as I always say, the short clip of this long session for the value will be uploaded there. So enjoy the podcast. Hello and namaste everyone. Welcome to another episode of Raw Talk with Resilient Woman by Sudiksha Shrestha. Today, in this episode, my guest is Dr. Rakshya Thapa. Her journey from a small city in Nepal to establishing herself in the UK is a story of inspiration. Her academic achievement is PhD in Health and Social Science. She is also the founder of Maya Supported Living, Maya Events, Maya Cricket Club, Maya Properties, along with her involvement in Rashtriya Poshak Ghar, UK, all while balancing the profound personal roles of mother and wife. Her life is a dynamic blend of entrepreneurship, social activism, and parenting. Today, we explore the insight, challenges, and philosophies that guide her through this remarkable journey. So, let's all join me in welcoming Dr. Rakshya Thapa. Thank you so much, Raksha ji. हजुरको टाइमको लागि I really, really appreciate हजुर। जे होस् हजुरले टाइम निकालिदिनु भयो यसको लागि। So thank you so much.
I was curious to meet.
Yeah. So let's get started.
Okay.
Yeah. So हजुरको बारेमा I have quite explained of what you do, है, तर I'd like to know your child, when you were a child, हजुरको साइकोलोजी कस्तो थियो that made you who you are today?
Very interesting question.
Yeah.
So I was very curious. I think from what I can remember, I always been very, very curious. So मम्मीले भन्छन्थ्यो कि मलाई एक मिनट आँखा यस्तो बन्द गरेर म हराइहाल्ने रे के होइन। अनि मम्मीले अब हुन्छ नि कहिले टोइलेट जानु पर्दा, यता जानु पर्दा अरूलाई हेर्न पनि नसक्ने त्यस्तो खालको कि, वेदर अब कसैले त्यहाँ नचलाऊ है या त्यहाँ नजाऊ भनेर चाहिँ मलाई नहुने कि, whether give a valid reason किन नजाने, किन नगर्नु हुने, अर मलाई आफैले गएर एक्सप्लोर गर्नुपर्ने त्यस्तो टाइपको थियो अरे कि होइन। भेरी भेरी क्युरियस, एभ्रिथिङ जान्न पनि के कसरी किन भनेर होइन। त्यो चाहिँ ममा अहिले पनि छ। अनि त्यो गुणले नै I think होइन, त्यो अब मेरो एउटा प्लस पोइन्टै भनौँ होइन। त्यही गर्दा गर्दा डिफ्रेन्ट कुराहरू ट्राई गर्दा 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 some fit some doesn't fit भन्दा हुँदै अहिलेसम्म यहाँसम्म आइपुग्यो। त्यो चाहिँ मेरो चाहिँ क्युरियोसिटी, जे कुरा पनि वाइ भन्ने क्वेसन चाहिँ मलाई आइहाल्छ कि।
जे कुरामा पनि कसैले के भन्यो भने why not होइन, त्यो आइहाल्छ। त्यो सबै कुरा मलाई त्यो जान्नुपर्ने क्या हो। त्यो चाहिँ मेरो चाइल्डहुडदेखि लिएर आएको, जसले चाहिँ मलाई I think यहाँसम्म आज पुऱ्यायो जस्तो लाग्छ।
So you have come from modest background है, नेपालको एउटा सिटीबाट एकदमै मोडेस्ट ब्याकग्राउन्डबाट हजुर आउनुभएको छ। सो मोडेस्ट ब्याकग्राउन्डबाट आउँदाखेरि चाहिँ हजुरलाई युकेमा आउँदाखेरि अर हुन्छ नि, अब जुनै पनि ठाउँमा हजुर हुनुहुँदाखेरि पनि, is there like a feeling of proving yourself that I am good at this भन्ने त्यस्तो फिलिङ छ कि छैन हजुरलाई?
I think त्यो त एभ्री वानलाई नै हुन्छ होइन, तर मेरो केसमा चाहिँ स्पेसली म घरको एल्डेस्ट डटर पनि हो होइन। अनि प्लस त्यो एल्डेस्टको एउटा हुन्छ नि जुन रेस्पोन्सिबिलिटी जस्तो, त्यो सधैँ वेदर तिमीलाई दियोस् या नदियोस् अनि you feel like you carrying it भनेर होइन। अनि अर्को चाहिँ म मेरो दुईवटा बहिनी हो, हामी चाहिँ सबै छोरी छोरी भएको परिवार के हाम्रो सोसाइटियल प्रेसर हुन्छ नि, एउटा छोरा छैन, छोरा हुनुपर्छ या फेरि मैले छोरा भएर देखाउनुपर्छ भने जस्तो, त्यो सधैँ मैले आफूले बोकी नै, मम्मी ड्याडीले होइन कि इभन त्यो सोसाइटीबाट पनि आइरहेको हुन्छ नि, मम्मी ड्याडीलाई पनि भन्ने कसैले, ओ अब एउटा छोरा त पाउनुपर्छ कि क्या हो भने जस्तो होइन। त्यो आफूले सुन्दा सुन्दा त्यो प्रेसर आफैले लिएर okay, I gotta prove myself होइन कि छोरा चाहिँदैन या फेरि म नै यो घरको छोरा हो, I can do whatever एउटा छोराले गर्न सक्छ या के, त्यो भनेर मैले सानैदेखि त्यो चाहिँ ममा थियो एउटा होइन। अनि इभन युके आएर पनि भयो, अब नयाँ कल्चर होइन, नयाँ सिस्टम, नयाँ मान्छे, एभ्रिथिङलाई त्यहाँ यहाँसम्म आएर गर्दाखेरि लाइफमा कति अप्स एन्ड डाउन हुन्छ होइन। एभ्री टाइम त्यो डाउट्स मान्छेमा आउँछ, whether I'm doing this thing right or not भनेर त्यो आउँछ कि, अनि whether I'm gonna be a good daughter, त्यो सधैँ आइरहन्छ। त्यो हरेक पर्सनलाई हुने जस्तो त्यो फियर चाहिँ एउटा ममा पनि whether I'm not good enough भन्ने त्यो थियो होइन। तर अहिले फर्केर यसो त्यसलाई हेर्दाखेरि चाहिँ होइन, मैले त्यो फियरमा मात्रै अल्झेर बसिनँ, त्यसैलाई नै होइन कुनै कुरा होइन, I think you fear for something if you care about it, right? अब एक्जाममा आउनलाई एक्जाममा पास हुनुपर्छ भन्ने एउटा नभइकन त्यसलाई फियर किन हुन्छ, अदरवाइज इग्नोर गरेर हिँडिन्छ नि त होइन। So that is what I have learn now कि अब त्यो फियरबाट चाहिँ लेसन एउटा लिने अनि अगाडि बढ्ने। सो हुन्छ नि, त्यो आफूसँग हुन्छ फियर, कहिले पनि त्यो जाँदैन, as long as you're there, everything, good thing, bad thing, wrong thing, right thing is going to happen होइन। So you step on it, you learn from it and you move on. त्यस्तो लाग्छ मलाई त्यो लाइफ।
हो नि।
होइन।
तर यो सोसाइटियल प्रेसर जुन हुन्छ नि, छोरा चाहिँ हुनैपर्छ।
त्यो चाहिँ हाम्रो कम्युनिटीमा अझ पनि छ।
छ है, अझै पनि छ। यो हजुरलाई एक समयमा पुगेपछि यो चाहिँ अब जान्छ जस्तो लाग्छ कि लाग्दैन?
No, still not. अब अहिलेको कुरा गर्दा मेरो पनि दुइटा छोरीहरू छ होइन, अनि त्यहाँबाट भनिरहेको हुन्छ, अब एउटा छोरा चाहिँ प्लान गर्ने के क्या हो भनेर। अनि मैले भने आमाम गुड इनफ, मैले यो दुइटा छोरीलाई आफ्नो होइन उनीहरूको बेस्ट लाइफ दिन सकौँ, बेस्ट पर्सन बनाउन सकौँ। I think my focus is more towards, हाम्रो दुवैजनाको focus is more towards that. न हामीलाई अब छोरा, यो हामीले छोरा छोरी मात्रै हो भनेर यसरी हेरेको नै छैन, these are what we have भनेर त्यही हो, अहिलेसम्म छ त्यो।
है, अहिलेसम्म छ। सो हजुर त एउटा अन्टरप्रेन्योर, सोसियली हजुर यस्तो एक्टिभ पनि हुनुहुन्छ, plus you're a mother. So यो तिनवटा रोल मध्ये हजुरलाई च्यालेन्जिङ रोल चाहिँ कुन लाग्छ?
No doubt motherhood. Motherhood चाहिँ सबसे च्यालेन्जिङ हो होइन। अब भनौँ न, as a entrepreneur or social worker होइन, there will be deadlines, there will be a strategic plan what to do and how to do होइन, एउटा टाइम म्यानेजमेन्ट गरेर त्यसलाई लिएर जान सकिन्छ, टार्गेट्सहरू हुन्छ, so you know where to go and what to do भने, or sometimes you can take a break, you can step aside or आफ्नो टास्क एउटा कसैलाई डेलिगेट गर्न सकिन्छ होइन। But mother is not like that के, there is no switch off button, so एकछिन बटन अफ गरेर बसौँ भन्ने टाइपको हुँदैन होइन। वेदर त्यो मोमेन्टमा आफ्नो बच्चाहरूसँग छ छैन, अथवा वेदर बिजनेसको कुनै मिटिङमा कतै गइरहेछ या इम्पोर्टेन्ट थिङ्स भइरहेछ, आफ्नो अब सोसियल लाइफमा इन्गेज भएर कतै गइरहेछ, के भएछ नि त, ब्याक अफ the माइन्डमा मेरो बच्चाहरू के गरेर होला, खायो कि खाएन होला भन्ने त्यो भइरहेको हुन्छ कि त्यो। सो I think motherhood चाहिँ एकदम च्यालेन्जिङ हो। अल्दो च्यालेन्जिङ हो पनि मेरो लागि सबसे प्रेसियस र सेक्रेड हो यो चाहिँ होइन। So I will not give it to anything else होइन त। तर च्यालेन्जिङको हिसाबमा कुरा गर्दाखेरि चाहिँ I think motherhood चाहिँ मोर च्यालेन्जिङ छ।
या, सो यो मदरहुडको, हजुरको मदरहुडको जर्नीमा होइन, अर हजुरको फ्यामिलीमा भनौँ न, who is the peg of the family?
So मेरो लागि चाहिँ फ्यामिलीमा एउटा कोही पर्टिकुलर पर्सन भन्दाखेरि पनि होइन, मेरो चाहिँ होल फ्यामिलीलाई नै म चाहिँ एज अ सेन्ट्रल पिलर जस्तो लिन्छु कि त्यसलाई।
किनभने मेरो mummy and daddy both हाम्रो वर्किङ प्यारेन्ट्स हो, टिचर हो दुवैजना होइन। सो स्कुल लाइफहरू स्कुलमा मात्रै सिद्धिँदैन थियो, घरमा आएर पनि टिचिङ भइरहेको हुन्थ्यो, ड्याडी मम्मी टिचर भएपछि होइन। अनि सो लाइफको धेरै कुराहरू सिकाउनु भएको छ। सो अलि रेजिलियन्स हुने, आफ्नो कामहरूमा अलिक डिटरमाइन्ड हुने होइन। हामीले इभन सानो ठुलो गल्तीहरूमा घरमा पनि लेसन पाइरहेको हुन्छ। सो ड्याड मम्मीलाई मेरो लागि एकदम मेरो भनौँ न इमोसनल एङ्कर हो मेरो होइन। तर एउटा स्टेजमा पुगेपछि हुन्छ नि, अब साथीभाइ अलिक इम्पोर्टेन्ट लाग्ने भनेर जस्तो। अनि त्यतिखेर मेरो बहिनीहरू मेरो बेस्ट फ्रेन्ड थियो होइन। अनि हामी अब कहिले काहीँ ड्याडी ममसँग सेयर गर्न नसकेको कुराहरू बहिनीहरूसँग सेयर गरिन्थ्यो। अनि उनीहरू हामी एक हुन्थ्यो कि कहिले अब अगेन्स्टमै जानु पऱ्यो पनि होइन। त्यति टाइमको त्यो मुमेन्ट होइन, त्यो इमोसनल सपोर्ट उनीहरूबाट मैले पाएको थिएँ। अब यहाँ आएर पनि आफ्नो बच्चाहरू हुन्छ अहिले होइन, बच्चाहरू छ, जे गरिरहेको छु जसो गरिरहेको छु उनीहरूको लागि हो, I have to do it भनेर त्यो एउटा हुन्छ नि इन्करेजमेन्ट मोटिभेसन टाइपको भइरहेको हुन्छ। भनेपछि अर्को मेरो हस्बेन्ड न के भन्नु उहाँलाई त पनि anything I wish, anything I dream, yes, सबै कुरामा यस के, not like as a permission yes, but he will take it as a own dream. So त्यसैले मैले एकजनालाई मात्रै चुज गर्नु it's not gonna be fair enough. अनि ट्रुली भन्दाखेरि मेरो लाइफमा कोही पनि एउटा पर्टिकुलर पर्सन रोल मोडल छैन कि म चाहिँ एउटा एभ्री इन्डिभिजुअलबाट इन्सपायर हुन्छु। म यहाँ आएर काम गर्दाखेरि होइन, आएको फर्स्ट सेफ मैले रेस्टुरेन्टमा काम गरेको थिएँ। अल्दो मलाई राम्रोसँग कुकिङ आउँदैन होइन, अनि उसले सिकाएर उसमा भएको कि यसले गर्नु सक्छ सिकाउँछु भन्ने भयो होइन। त्यस्तो खालको उहरू मलाई जुन चाहिँ रियल पर्सनको त्यो क्यापेबिलिटी स्किल हुन्छ नि त्यो चाहिँ मलाई राम्रो लाग्थ्यो। अनि हाम्रो एउटा म्यानेजर पनि थियो, अनि उसले चाहिँ हामी कति रिसाइरहन्थ्यो होइन, अलिकति ऊ त फ्रस्ट्रेट हुन्थ्यो। अनि ऊ चाहिँ एकछिन फ्रस्ट्रेट भएपछि पुरा रिल्याक्स भएर एकछिनमा फेरि कुरा गर्न आउँथ्यो कि। अनि म एकदम इन्सपायर हुन्थेँ, कसरी उसले चाहिँ एकैछिन त्यो स्विच जस्तो अफ गरेर आउनु फेरि कुरा गर्न सक्छ। मलाई त एकछिन रिस उठेपछि त्यो मान्छे कति बेरसम्म नहेरौँ जस्तो भइरहेको हुन्छ नि होइन। अनि मलाई चाहिँ यस्तो रियल लाइफ पर्सनहरूबाट मैले चाहिँ इन्सपायर हुन्छ कि। त्यो फ्यामिलीमा पनि त्यही भएर भन्दाखेरि एकजना मात्र होइन कि मेरो होल फ्यामिली नै डिफ्रेन्ट डिफ्रेन्ट स्टेज अफ लाइफमा चाहिँ मेरो इमोसनल एङ्कर भएको छ। सो जहिले पनि मलाई लभ सपोर्ट होइन अनि बिलिभ गर्ने भएको भएर so I think my whole family नै चाहिँ मेरो चाहिँ पेगर।
Okay, that's great. So हजुरले कुरा गर्नुभयो, हजुर first time as a student UK आउनु हुँदाखेरि चाहिँ हजुरले रेस्टुरेन्टमा पनि काम गर्नुभयो। So I like to like dig quite a bit in that है। So yeah.
So first time हामी आउँदाखेरि it was a very challenging time, मतलब काइन्ड इकोनोमिक क्राइसिस भइरहेको थियो होइन। मेनी पिपलहरू जो हामीलाई चिनेको छ उनीहरू त्यो त डिपोर्ट नै भइसकेको थिए। अब कति डिपोर्ट हुने टाइममा थियो, कति चाहिँ आफै प्लान गर्दै थियो जाने। त्यस्तो च्यालेन्जिङ सिचुएसनको टाइममा हामी आएको थियौँ। अनि मलाई किचनको खासै त्यस्तो राम्रो काम गर्न आउँदैन क्या होइन। अनि जब गर्न जाँदा फर्स्ट जब गर्नलाई कहाँ जानु पर्थ्यो, वान्सवर्थ भन्ने ठाउँ, लाइक 1.5 घन्टा जस्तो ट्राभल गरेर जानु पर्थ्यो कि एभ्री डे काम गर्नलाई होइन। त्यहाँ पायो, तर मलाई काम गर्न आउँदैन। मैले सेफले कस्तो भन्नु भने तँलाई काम गर्न आउँदैन तर मलाई सिक्नु छ भनेर चाहिँ उसले ममा देखेँ कि मैले त्यो एक्सप्लेन गरेँ होइन, मलाई आउँदैन तर म सिक्न एकदम रेडी छु, म एकदम भेरी क्विक लर्नर हो, मलाई सिका, म सबै कुरा सिक्छु भने होइन। अनि त्यसपछि उसले फर्स्टमा मलाई चाहिँ मिडल म्यानमा राखेँ कि जस्तो गार्निस सार्निस यस्तो गर्ने हुन्छ होइन। अनि पछि भएपछि त्यो मैले त्यहाँ सु सेफ भएर पनि काम गरेँ कि होइन। अनि त्यतिखेर त अब होइन यो पुरा हातहरू त व्याक्स गर्नु नपर्ने कि त्यो तन्दुरमा हालेर हुन्छ पुरै यस्तो त बर्न भएर कस्तो हुन्थ्यो होइन। अनि कस्तो माया पनि गर्नुहुन्थ्यो कि फेरि आफ्नै छोरी जस्तो गरेर माया पनि गर्नुहुन्छ, त्यसरी नै सिकाउनु पनि भयो। युजली सेफहरूले कहिले पनि आफ्नो सिक्रेट रेसिपीहरू यस्तो बताउँदैन थियो कि होइन, तर त्यो सेफले मलाई सिकाउनु भयो क्या। म अहिलेसम्म पनि उहाँसँग टचमा छु होइन। त्यस्तो कहाँको मान्छेलाई ल्याएर ट्रस्ट गरेर सिकाएर काम सिकाउनु भयो। अल्दो भेरी गाह्रो थियो त्यसमा काम गर्नु होइन, मेरो लागि त कम्प्लिटली नयाँ कुरा थियो। अनि त्यो तन्दुरमा हात हालेर त्यो नान बनाउने भनेर त मैले कहिले लाइफमा सोचेको पनि थिइनँ क्या। So but I still did that होइन। अनि त्यति टाइममा मलाई आफू देखेर पनि प्राउड लाग्थ्यो, अनि सेफले पनि प्राउड फिल गर्नुहुन्थ्यो कि मैले यसलाई सिकाएँ त यो यस्तो भएर निस्की भनेर गर्नुहुन्थ्यो। तर त्यही हो, लाइफमा सबै च्यालेन्जेस आउँदै जान्छ, नयाँ कुराहरू सिक्दै गइन्छ होइन, नगर्ने नदेखेको नसिकेको कुराहरू बुझिन्छ।
हो नि। So if you don't mind me asking you this है, सो हजुरले त्यो काम गर्दाखेरि चाहिँ हजुरको फर्स्ट स्यालेरी कति थियो त त्यतिखेर?
मेरो I think 800 हो कि कति थियो मन्थली।
मन्थली।
800 हो कि कति थियो। म स्टुडेन्ट थिएँ, अनि त्यहाँबाट कलेज गयो, अनि त्यसपछि आएर काम गऱ्यो होइन। अनि सुरु सुरुमा त रेस्टुरेन्टको खाना पनि मिठै लाग्थ्यो, रेस्टुरेन्टको खाइन्थ्यो होइन। गर्दाखेरि मेरो 800 तलब हुन्थ्यो। अनि त्यो गर्दा पनि कति ठुलो जस्तो लाग्थ्यो। अनि त्यतिखेर त्यो 800ले के के गर्न पुग्थ्यो पनि के होइन।
अहिले
ठुलो लाग्थ्यो। अहिले त 800 भयो भने त I can't imagine 800ले लाइफ चल्छ भनेर।
या, it's so अहिले त के भन्नु, त्यो इन्फ्लेसनले गर्दाखेरि it's like prices has gone Everything has gone up जस्तो लाग्छ।
त्यतिखेर मलाई याद आउँछ कि लाइक 1 पाउन्डको होल पिज्जा आउँथ्यो, होइन? सो अनि कति टाइम त मैले पिज्जा खाएर, 1 पाउन्डको पिज्जा खाएर टाइम उ गरेको नै हुन्छु कि डिनरहरू नै, होइन? तर त्यतिखेर क्राइसिसको सिचुएसनै थियो। अब त्यो 800 पनि कति कुरा चल्थ्यो भने कति कुरा नचलेर अब कहिले साथीहरूसँग बरो गर्नुपर्ने हुन्थ्यो, होइन? कहिले अब चाउचाउ मात्रै उमालेर खाइदिने, त्यस्तो पनि लाइफ थियो। तर त्यो 800 पनि धेरै गर्न पनि पुगेको थियो कि फेरि।
है, अहिले लुकिङ ब्याक एट that हजुरलाई कस्तो फिल हुन्छ त्यो कुराहरू सम्झिँदाखेरि?
मलाई चाहिँ एक तरिकाले खुसी नै लाग्छ त्यो सम्झिँदाखेरि, होइन? यदि मैले लाइफमा त्यति स्ट्रगल गर्नु नपरेको भए मैले यो लाइफको यति भ्यालु पनि गर्दिनँ थियो होला। आज मसँग जे छ, जसरी छ, होइन, त्यो मैले सबै हार्ड अर्न गरेको कि मलाई होइन। सो एभ्री पेनी, एभ्री थिङको मलाई माया लाग्छ। सो केही कुरा मलाई त्यस्तो टेक it for granted लाग्दैन कि। इभन पिपल्स भयो, रिलेसन्स भयो, होइन, काम भयो। अनि मैले भनिनँ, सेफसँग मेरो अहिले पनि कुरा हुन्छ कि, होइन? अनि जति कामहरू गर्दै गएँ, त्यहाँको मान्छेहरूसँग मेरो कुरा हुन्छ कि, होइन, टाइम टाइममा। त्यो स्ट्रगलले चाहिँ मलाई चाहिँ यो निड भनेको के हो, होइन, एउटा प्रिभिलेजले जस्तो ऊ भोगेर जान्छ नि, होइन? जब प्रिभिलेज नहुँदाखेरि कस्तो हुन्छ भने सबै कुरा आफूले फर्स्ट ह्यान्ड देखिन्छ, होइन? इभन स्ट्रगलहरू भयो, अनि आफूलाई गाह्रो भइरहेको कुरा अरूलाई नभइदियो हुन्थ्यो। कहिलेकाहीँ खानालाई केही प्रब्लम, डिनर के खाने भन्ने यस्तो कुरा भइरहेको हुन्थ्यो, होइन? त्यो त्यो अरूलाई नहोस् भनेर एउटा, होइन, लभ, केयर अनि एम्पेथी आफूमा आउँछ कि त्यो। I think त्यो पछाडि फर्केर हेर्दाखेरि एउटा मलाई हम्बल पर्सन, जेन्टल पर्सन चाहिँ त्यो लाइफले मलाई बनाएको छ।
सो कतिजना हुनुहुन्छ, होइन, अब जसले चाहिँ एउटा बेसिक निड्स पनि फुलफिल गर्न सकिराख्नु भएको हुँदैन, होइन? तर कतिजना हुनुहुन्छ फेरि उहाँ चाहिँ एकदमै they come from a very privileged background, होइन, प्रिभिलेज फ्यामिली। तर what is that one thing you think that प्रिभिलेजले चाहिँ सिकाउन नसक्ने कुरा चाहिँ के होला जस्तो लाग्छ हजुरलाई?
मेन भनेको एम्पेथी हो। एम्पेथी प्लस हामीले त्यो एभ्री स्ट्रगलबाट जुन लेसन सिकेर आउँछौँ नि हामीले, होइन, ओ यो एक एक पेनीले यस्तो हुन्छ, होइन? त्यतिखेरको समयमा मलाई याद आउँछ कि मेरो रियल लाइफमा हामीलाई स्टारबक्स खानु भनेको यस्तो यस्तो लाइक बिग ड्रिम थियो कि। अनि त्यतिखेर अनि आउँदाखेरि आफ्नो काँधमा रेस्पोन्सिबिलिटी डेब्ट बोकेर आइएको थियो। त्यो 800ले पुऱ्याउनु पर्थ्यो, होइन? त्यो आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्नुको साथसाथै अब खानु पऱ्यो, लाउनु पऱ्यो, ट्राभल भयो, होइन, कलेजको फी भयो, अनि थुप्रै कुराहरू पुऱ्याउनु पर्ने जरुरतमा त्यसमा चाहिँ एउटा सपना हुन्छ नि, एउटा बाहिर गएर राम्रो मिठो खाने पनि सपना जस्तो लाग्थ्यो क्या, होइन?
हो नि।
हो त्यो। तर तिनीहरूले चाहिँ एउटा लाइफमा एभ्री कुराको भ्यालु गर्न सिकायो, जसको त्योबाट लेसनहरू लर्न भयो। सायद प्रिभिलेजमा चाहिँ त्यस्तो नहुन सक्छ, होइन? अहिले होइन, मैले अरू मान्छेले को जुन च्यालेन्जेस गरिरहेको हुन्छ नि लाइफमा, होइन, त्यो त्यो चाहिँ मैले फर्स्ट ह्यान्ड भोगेर आएको भएर म त्यो अनुसारको रिलेसन कनेक्ट गर्न सक्छु कि अरूसँग। I think त्यो चाहिँ एउटा सिचुएसन त्यहाँबाट सिकेको हो, होइन?
या, ओके। सो हजुरले कतिजना, I have like हजुरको प्रोफाइलहरू चेक गरिराख्दाखेरि I somewhere like did a research as well क्या, हजुरले कतिजना इन्टरनेसनल स्टुडेन्ट्सहरूलाई पनि हेल्प गर्ने गर्नुहुन्छ भन्ने कुरा मैले सुनेको थिएँ, होइन? So what is that help like? कस्तो खालको हेल्प होला
अब कोही कसैले काम खोज्न आउनुहुन्छ, कतिलाई म मेरो आफ्नै कम्पनीमा कुरा गर्ने होइन, अलमोस्ट 90, अहिले त 95% नेपाली जस्तो भइसक्यो, होइन? अब आउनुहुन्छ अनि कतिको जेन्युन मान्छे हुनु कति हुन्छ, होइन? अब हुन त एउटा प्रपर प्रोसेसमा गएर इन्टरभ्यू दिएर ट्रेनिङ गरेर गराउने सबै गरिन्छ, तर मेरोमा 95% जस्तो नेपाली नै हुनुहुन्छ। फर्स्ट त यहाँ काम काम नभएको केही पनि गर्न सकिँदैन, होइन? अनि कतिलाई अब आउँदाखेरि एक दुईजनालाई त अब हुन्छ नि, यहाँ कोही मान्छे लिन आउने या एजेन्सी कोही हुनुहुन्थ्यो, नआइदिएपछि के एयरपोर्टमा हामीले आफैले पिक गरेर ल्याएर राखेको पनि छौँ। अनि अब हाम्रो यस्तै सपोर्टेड लिभिङ खोल्ने भन्ने एउटा हाउसमा हाउस थियो, अनि हाउस खाली भएको भएर ल तिमीहरू अहिले घर नपाउनु जस्तो त्यहाँ बसिराख भनेर त्यस्तो एउटा सानो सानो हुन्छ नि जुन हेल्प त्यतिखेर त्यो फर्स्ट ह्यान्ड हेल्प हुन्छ नि, जुन बेसिकमा पर्ने कुराहरू, त्यो त्यो चाहिँ मैले अब सक्ने जति हेल्प गरिदिने, होइन? पछि अब कामहरू लगाउने, करियर डेभलप गर्ने, नेटवर्क इस्टाब्लिस गराइदिने, त्यो त सेकेन्ड स्टेजमा आउँछ, होइन? तर फर्स्ट स्टेजमा यहाँ आएको मान्छेले के खाने, के लाउने, के बस्ने, कहाँ बस्ने, त्यस्तो कुराहरूको सिचुएसन कति मलाई आउनुभएको, म सकेसम्म हात खाली चाहिँ फर्काउँदिनँ।
तर त्यो हेल्प पनि जो आउँदै हुनुहुन्छ उहाँहरूको लागि त त्यो धेरै ठुलो हो, किनभने if I try to imagine myself अनि त्यो ठाउँमा राख्ने हुँदाखेरि चाहिँ that's a big help जस्तो लाग्छ आउने स्टुडेन्ट्सहरूलाई। सो हजुरले नेटवर्कको कुरा गर्नुभयो, होइन? सो हजुर त कतिजना मान्छेहरूलाई भेटिराख्नुहुन्छ होला, नेटवर्किङ गर्नुहुन्छ होला, नयाँ नयाँ मान्छेहरूसँग भेट भइरहेको छ होला। So how important do you think is networking? अनि त्योसँग एडभान्टेज र डिसएडभान्टेज के के चाहिँ आउँछ होला नेटवर्किङसँग?
नेटवर्किङ चाहिँ अब आफ्नो देशबाट यति टाढा आएपछि नेटवर्किङ भनेको यहाँ अर्को फ्यामिली जस्तै हो, भेरी इम्पोर्टेन्ट थिङ, होइन हो। अल्दो त्योसँग एडभान्टेज र डिसएडभान्टेज हुन्छ, तर यहाँ नेटवर्किङ नभइकन चाहिँ सर्भाइभ गर्न नै I think गाह्रो हुन्छ। एक त वेदर त्यस्तो हुन्छ, काम पाइँदैन, जबहरूमा ऊ भइरहन्छ, आफ्नो आफ्नो प्रब्लम आफैसँग भइरहेको हुन्छ। एउटा कोही सेयर गर्ने मान्छे चाहिन्छ, फर्स्ट थिङ त्यहाँबाट स्टार्ट गरौँ, होइन? एउटा कसैलाई हुन्छ नि, ठिक छ ल भइहाल्छ नि भनेर चिन्ता नगर भनिदिने एउटा मान्छे, त्यहाँदेखि स्टार्ट भएर चाहिँ करियर डेभलप गर्न होस्, आफ्नो ठाउँमा मान्छेहरू चिन्नु भयो, आफ्नो स्किल देखाउन सक्ने अपर्च्युनिटी हुन्छ नि, क्लोज डोरहरूलाई ओपन गर्नलाई चाहिँ I think networking चाहिँ भेरी भेरी इम्पोर्टेन्ट हुन्छ कि। मेरो लाइफमा पनि कतिबाट मान्छेहरू भेट्दै जाँदा सबै मान्छेहरूबाट सिक्दै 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 यहाँसम्म आइपुगेको हो नि त। आजको भोलि जम्प गरेर त हुँदैन, होइन? अनि कति मान्छेहरूसँग स्किल हुन्छ तर त्यो देखाउने प्लेटफर्म पाइरहेको हुँदैन। यो नेटवर्किङले चाहिँ त्यो प्लेटफर्महरू खोज्न पनि मद्दत गर्छ, होइन? अनि सो अनि एउटा प्रोफेसनल वेमा मात्रै नहेरेर यो नेटवर्किङले अल्दो क्लोज डोरहरूलाई पनि ओपन गर्छ, साथसाथै लङ टर्म रिलेसन्स हुन्छ नि, फ्रेन्डसिप्स, लाइफ टाइमको फ्रेन्डसिपहरू पनि पाइन्छ कि। यसैबाट मैले भनिनँ, नेपालमा नभएको फ्यामिली यहाँ बन्न सक्छ, होइन? तर डिसएडभान्टेज नभएको पनि होइन, होइन? सबै आफ्नो लाइफमा भेटिने पिपुलहरू सबै जेन्युन हुन्छ भन्ने सकिँदैन, होइन? अब कति चाहिँ पछाडिबाट ब्याकस्ट्याब गर्ने, खुट्टा तान्ने हुन्छ नि। अब तर मलाई चाहिँ के लाग्छ भने मेरो लाइफको फिलोसोफी चाहिँ त्यस्तो मान्छे छ भने त्यो मान्छेको लेभलमा नगिर्ने के, होइन? किनकि कसैको खुट्टा तान्न त आफू तलै बस्नु पर्यो नि त, होइन? अनि मात्रै खुट्टा तान्न सक्यो, होइन? बरु त्यस्तो मान्छेलाई आफ्नो लाइफबाट कट गरिदिने क्या, किनकि त्यो मान्छे आफूसँग राखिरह्यो भने उनीहरूलाई प्रुभ गर्नलाई हुन्छ नि, आफू आफू ड्रेन हुन्छ कि त्यसमा, होइन?
हो नि।
होइन, किनकि कसैलाई प्रुभ गर्न म त्यो मान्छेले रङै देख्छ भने he or she going to see you wrong regardless हो कि त्यो because not because you doing right or wrong, because some people have different kind of nature, behavior, होइन? तर त्यो स्टुपमा नझर्ने, त्यो लेभलमा स्टुप गर्न जरुरी नै छैन, बट उनीहरूलाई आफ्नो लाइफबाट कट्नुहोस्। तपाईँले त्यो पनि आफ्नो टाइम, होइन, वरि जो चाहिँ तपाईँको बारेमा सोध्छ नि, होइन, तपाईँको बारेमा राम्रो गर्छ, वेल विस गर्छ, उनीहरूलाई स्पेन्ड गर्नुहोस् न बरु, होइन? किन जहाँबाट केही फाइदा नै हुँदैन, जहाँबाट आफूलाई ड्रेन हुन्छ, आफै एउटा स्ट्रेसमा जान्छ भने बरु त्यो पार्टै काटिदिने नि त, क्यान्सर सम्झिने अनि काटिदिने, होइन?
हो नि।
अनि आफ्नो बेटर पार्ट अफ लाइफहरूसँग बिताउने।
सो नेटवर्किङको एडभान्टेज चाहिँ धेरै छ, तर डिसएडभान्टेजमा चाहिँ
त्यो जेन्युन पिपुल भेट्न पनि गाह्रो छ। त्यो चाहिँ एउटा आफूले एनालाइसिस गर्न सक्नुपर्छ। तर मेरो अर्को चाहिँ के हो भने अरू त्यो जुन मान्छे जेन्युन छैन उनीहरूलाई प्रुभ गरिरहनु पर्ने जरुरी चाहिँ छैन। आफूसँग भएको जेन्युन मान्छेहरूमा टाइम स्पेन्ड गर्ने, होइन? बरु त्यो पार्टै नहेर्ने, त्यो स्टुपमा नि नजाने, आफूलाई पनि त्यतातिर नलगाउने, त्यो पार्टै छोडेर अर्को पार्टतिर बस्ने हो क्या।
That's better for आफूलाई नै क्या,
Of course, हो नि।
हजुर मदर पनि अन्टरप्रेन्यर पनि, होइन? अब डिफ्रेन्ट रोलमा हजुर मजाले you're getting through it है। तर how do you think like a role of mother अनि अन्टरप्रेन्यरले चाहिँ एकअर्कालाई कसरी हेल्प गर्छ या इन्हान्स गर्छ जस्तो लाग्छ हजुरलाई?
सो यो रोल सँगसँगै सबै कुरा ब्यालेन्समा भएर लिएर हिँड्न अति जरुरी छ, होइन? मदरहुडबाट चाहिँ मैले के सिकेको छु भने being a very calm, patience चाहिँ मैले बच्चाहरूबाट सिकेकै छु। जहाँ बच्चाहरू जहाँ खेज हुन्छ त्यहाँ केओस त हुन्छ हुन्छ, होइन? सो एभ्री टाइम कराएर बसिरहनु सकिँदैन। सो मैले बच्चाहरूसँग चाहिँ जस्ट केओस, रिजेलियन्स भयो, लडे पनि उठ्ने गरिरहने, आफूलाई चाहिएको कुरा कसरी फकाउनु मन छ मम्मीहरूलाई, होइन, फकाउने, त्यो चाहिँ मैले बच्चाहरूबाट सिकेको छु, होइन? अनि त्यसै गरी मैले आफ्नो बिजनेस लाइफबाट, आफ्नो इन्टरप्रेनर्सबाट के सिकेको छु भने चाहिँ क्रिटिकल थिङ्किङ, होइन, डिसिजन मेकिङहरू, अनि त्यसपछि भनौँ न एउटा लेभल अफ कन्फिडेन्स त्यहाँबाट डेभलप भएको छ। I think यो रोल चाहिँ एक अर्कामा, होइन, फ्लक्चुएट भइरहन्छ, यताबाट यता, यताबाट यता, एकअर्कालाई सपोर्टिङ गरिरहन्छ, होइन? सो मलाई मदरहुडले चाहिँ एउटा बेटर लिडर बनाएको छ भने I think लिडरसिपले चाहिँ मेरो काममा पनि हेल्प भएको छ कि कामलाई पनि राम्रो बेटर बनाएको छ।
मान्छेसँग पेसेन्स छ भने त उसले जे कुरा पनि सर्ट आउट गर्न पनि सक्छ नि त।
एउटा कहिले त मान्छेहरूलाई के पनि छैन, बस लिसनिङ एन्ड अन्डरस्ट्यान्डिङ गरे पुग्ने एउटा सिचुएसन हुन्छ कि। अनि मैले त्यो कुरा चाहिँ आफ्नो बच्चाहरूबाट सिकेको, होइन? उनीहरूलाई कहिलेकाहीँ कति ट्यान्ट्रम देखाएर हुन्छ, के गरेर हुन्छ, अनि जस्ट उनीहरूको कुरा लिसन गर्दै ओ हो र यस्तो भएछ हो भनेर भन्यो भने सिद्धिन्छ कि, होइन? अनि कहिले त्यो स्किल चाहिँ काममा पनि अप्लाई भयो भने, होइन, कति मान्छेलाई ऊ एउटा हुन्छ नि kind of relief, so she listens to me, होइन? वेदर पछि गएर राइट या रङ छ भने चाहिँ एटलिस्ट उसले त्यो कुरा एसेस गरेर भनेको, उसले मेरो कुरै सुनेन भन्नु र उसले मेरो कुरा सुन्यो तर यो कुरा राइट, यो कुरा रङ भनेर भन्यो भन्नुमा धेरै फरक पर्दो रहेछ कि।
धेरै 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 हो नि। या, सो हजुर as a candidate of NRNA पनि हुनुहुन्थ्यो। एज अ क्यान्डिडेट कि हजुर you're already like Vice president, okay, wow.
अहिले म vice president.
So हजुरलाई त्यो हुन चाहिँ या क्यान्डिडेटमा या भिड्न चाहिँ केले उत्साहन गर्यो त?
अब मैले एनआरएनमा नहुँदा पनि सोसल वर्कमा चाहिँ म एक्टिभली इन्गेज थिएँ, होइन? तर एउटा पर्पज चाहिँ के हो भने एनआरएन भनेको चाहिँ एउटा यस्तो संस्था हो, युकेमा भएको एउटा लिडिङ संस्थाहरूमध्ये एउटा संस्था हो, जसलाई चाहिँ नेपाल गभर्मेन्ट पनि अथोराइज गरेको छ, होइन? अनि एउटा बिगर प्लेटफर्म हुन्छ पिपुलहरूलाई इन्सपायर गर्न। अल्दो मैले आफ्नो प्राइभेटली गर्ने कामहरू गरि नै रहेको छु, भोलिको दिनमा पनि गर्ने छु। एनआरएनमा एउटा केही भएको भए नभएको भए मतलब म यो स्टप गर्ने होइन कि मेरो कन्टिन्यू त भइरहेको हुन्थ्यो, होइन? तर एनआरएनले चाहिँ एउटा मलाई बेटर प्लेटफर्म दिन्छ भन्ने हिसाबले चाहिँ, ताकि मोर पिपुललाई इन्सपायर गर्न सक्छ। अहिले मैले 10जनालाई मद्दत गर्न सकेको छु भने मेबी त्यहाँबाट मैले 15जना मात्र भए बढीलाई पनि गर्न सक्छु कि, होइन? जस भनेर मैले त्यो हिसाबले चाहिँ फर्स्टमा आफ्नो क्यान्डिडेन्सी अनाउन्स गरेँ, होइन? तर अनाउन्स गरेपछि अलिकति कन्ट्रोभर्सी भयो त्यहाँ। एक कुरा अब अनेस्टली कुरा गर्दाखेरि, होइन, एनआरएनको हजुरको भाइस प्रेसिडेन्टमा पनि एउटा चाहिँ रिजर्भ कोटा छ, फिमेल रिजर्भ कोटा छ, एउटा ओपन कोटा हुन्छ, होइन? अनि मैले ओपन कोटाबाट गरेको थिएँ कि, होइन? अनि त्यसपछि मलाई पिपुलहरूले कतिले च्यालेन्ज गर्न थाल्यो कि किन जो के केटी मान्छे भएर रिजर्भ कोटामा नगएर किन ओपनमा गर्न आएको भन्ने टाइपको भयो कि। अनि मलाई कस्तो लाग्यो भने यत्रो ठाउँमा, होइन, हामीले अब नेपालबाट यहाँ आइसक्यौँ, होइन? अनि भए पनि अब त्यो डर्टी पोलिटिक्सले गर्दा नेपाल बिग्रियो भनेको छ, होइन? के भनेको छ, यहाँ आएर पनि आखिर त्यही पोलिटिक्स गर्ने हो त, होइन? यहाँ आएर पनि वुमनहरूलाई यस्तो भनौँ न, त्यतिखेर हाम्रो त क्विन हो नि त, यत्रो वर्षसम्म गरेको, होइन? क्विनको उसमा आएर फिमेललाई एउटा रिजर्भ कोटामा मात्रै बस्छ भनेर लिमिट राख्न खोज्ने होइन नि त। खास रिजर्भेसनको मेन ऊ भनेको नै एटलिस्ट एउटा रिजर्भ कोटामा भए पनि राख्नै पर्छ भनेर त्यो चाहिँ एउटा एउटा अपर्च्युनिटी हो कि। तर यहाँ त कस्तो भयो त्यो लिमिट गर्ने जस्तो, त्यो त एउटा लिमिटेसन जस्तो, you have to only be there in that reserve quota, you can't come to the open side भने जस्तो भयो कि। अनि मैले भने, why don't you think I can come that? किन म सक्दिनँ त त्यहाँ आउन, होइन? के मसँग क्वालिटी छैन, स्किल छैन या के अरे क्वालिफिकेसन छैन, के छैन त? मैले इभन सोसियल उसमा पनि म त्यति नै कन्ट्रिब्युट गरेर हिँडिरहेको छु। So why do you think म चाहिँ ओपनमा आउनु हुँदैन? Why I have to limit myself, होइन? भने त्यो चाहिँ मलाई एकदम नराम्रो लाग्यो। आई फेरि फ्रस्ट्रेटेड फिल भयो क्या मलाई त्यतिखेर चाहिँ। यस्तो युके जस्तो ठाउँमा आएर पनि हाम्रो नेपालीहरूको कन्सेप्ट चाहिँ अझै यहीँ छ त भने जस्तो फिल भयो। त्यसले मलाई झन् अझ डिटरमाइन बनायो कि सो why not, होइन? सो हार्नु जित्नु भोलिको ठाउँमा आफ्नो ठाउँमा छ, भए पनि मैले आफ्नो सोसियल वर्क जे गर्ने हो, आफ्नो कन्ट्रिब्युसन सोसाइटीमा छोड्ने होइन, तर म ओपनमै जान्छु भनेर मलाई झन् डिटरमाइन भयो कि त्यसपछि, होइन?
च्यालेन्ज जस्तो भयो नि यो त हजुरलाई।
त्यो एउटा एक त तरिका च्यालेन्ज पनि भयो, एउटा फ्रस्ट्रेसन पनि भयो कि यस्तो ठाउँमा आएर यस्तो गरेर पनि अझ इन्करेज गरेर अगाडि बढाउनु पर्ने र सँगै हिँडौँ भन्नुपर्ने ठाउँमा अनि होइन त त्यहाँ मात्रै बस भनेर भन्ने त होइन नि त यस्तो सिचुएसनमा त, होइन? अनि मलाई त्यसपछि ल this is what it is भनेर अझ झन् डिटरमाइन्ड भयो कि म त ओके ल म ओपनमै दिने हो, भोलिको दिन जे हुन्छ हुन्छ, होइन? सो भनेर चाहिँ अनि दिएँ। अनि यत्रो भोट आयो, राम्रो राम्रो भोट आएर जित्यो चाहिँ, होइन? म त सबै भोटरलाई एकदम thank you भन्छु। त्यो भोट भनेको मेरो लागि चाहिँ ऊ हो कि होप हो कि खास। सबैले एउटा भनौँ न केही चेन्ज आउँछ कि केही गर्नुहुन्छ कि भनेर एउटा भोटले चाहिँ जुन आयो नि, त्यो होप त्यो लिएर अगाडि बढ्दा चाहिँ मलाई अहिले एनआरएनमा एकदम आफूले सकेसम्म केही चेन्ज गरौँ भनेर चाहिँ लाग्छ मलाई।
Wow, that's great. साँच्ची नै अब हुन्छ नि मान्छेहरूको पर्सपेक्टिभ, अब कतिजना, सबैको त नभनौँ है, कतिजनाको पर्सपेक्टिभ कस्तो हुन्छ भने एउटा गोलो घेरा बनाइदिने अनि वुमेनहरूलाई चाहिँ त्यहीँ राखिदिने र तिमी चाहिँ त्यो घेराबाट ननिस्क है भनेर भन्ने यस्तो थट्सहरू अब यस्तो डेभलप ठाउँमा आएर, होइन, कहिले चाहिँ जान्छ त्यसो भए भन्ने।
त्यही भनेको यस्तो अहिलेको सिचुएसनमा, अहिलेको एरामा पनि मान्छेहरूले त्यस्तै सोच्छन् भन्दाखेरि कति फ्रस्ट्रेटेड फिल हुन्छ, होइन?
हो नि।
अनि होइन केही ल यदि स्किल छैन, क्यापेबिलिटी छैन भने होइन यो कुराको कमी छ, यो कुरा फुलफिल गर अनि आऊ भन्ने हो नि त, होइन? तर तिमी वुमन हो, एउटा जेन्डरको उसमा तिमी वुमन हो, तिमी वुमनमा बस भन्ने त त्यो त राइट कुरा होइन नि त।
गलत हो नि एकदमै। तर यो च्यालेन्ज that अनि अहिले हजुर भाइस प्रेसिडेन्ट, वा वा।
मैले त्यतिखेर पनि हार र जितको लागि भन्दाखेरि पनि मेरोमा भोलि मैले जित्नै पर्छ भन्ने पनि थिएन, होइन?
थिएन।
तर एउटा काममा लागेपछि चाहिँ आफूले 100% दिएर गर्नुपर्छ भन्ने त हुन्छ नै, होइन? तर त्यो एउटा winning and losing is everything भन्ने पनि थिएन कि मलाई।
Okay, so you're not like म जित्छु नै भन्ने चाहिँ थिएन, तर you're quite confident about ल जे भए पनि।
म आफूसँग भएको बेस्ट दिन्छु, then what will happen happen, होइन? त्यही हो।
सो योसँग, यही सँगसँगै कुरा गर्दै गर्दा, सो do you think यस्तो पोजिसनसँग चाहिँ does power as well come with this kind of position?
Power भनौँ, पोलिटिक्स भनौँ, इन्फ्लुएन्स त हुन्छ नै, होइन? इन्फ्लुएन्स नहुने छैन, तर इन my case चाहिँ मैले चाहिँ यसलाई पावर भन्दा नि मोर एज अ रेस्पोन्सिबिलिटी हेर्छु कि। जस्तो एनआरएनको केसमा नि मैले यो भोटहरू भयो नि, यो भोटहरू चाहिँ मेरो लागि चाहिँ रेस्पोन्सिबिलिटी हो, किनकि उहाँले मलाई होप गरेर हाल्नु भएको हो। एभ्री भोट is मेरो लागि रेस्पोन्सिबिलिटी हो कि भोलि केही गर्छ, केही गर्न सक्छ भनेर। अल्दो म भाइस प्रेसिडेन्ट मात्र हो, होइन, मैले अब एभ्रिथिङ चेन्ज गर्न त सक्दिनँ, होइन? तैपनि आफूले सकेसम्म गर्ने भनेको मेरोबाट कोसिस हो। त्यो चाहिँ मैले गरि नै रहेको हुन्छु कि। एनआरएनमा पनि प्राइभेटली आफूले गर्ने ठाउँमा त गरि नै रहेको हुन्छ, किनकि प्राइभेटमा गर्न त कसैको रोकटोक हुँदैन, होइन? मैले आफूले गर्ने ठाउँमा त जति गर्न सक्छ, जे गर्न सक्छ गरिरहेको हुन्छ। तर एनआरएनमा पनि आफ्नो आवाज उठाउन सक्ने ठाउँमा आफूले गर्नुपर्ने कोसिसहरूमा चाहिँ मैले कहिले पनि चुकेको चाहिँ छैन। सो मेरो लागि चाहिँ यो मोर एउटा पोजिसन चाहिँ पावर भन्दा पनि रेस्पोन्सिबिलिटी चाहिँ हो।
सो हजुरले कहिले यस्तो अनकम्फर्टेबल खालको रिस्कहरू लिनुभएको छ कि छैन लाइफमा?
अब त्यस्तो अनकम्फर्टेबल चाहिँ नभनौँ, तर रिस्क त लाइफमा लिएकै नै हुन्छ, होइन? इभन बिजनेस स्टार्ट गर्नेदेखि लिएर भयो एन्ड एभ्रिथिङ is लाइफमा रिस्क। बिजनेस भनेको त सबभन्दा फर्स्टमा रिस्कै हो। It's like a gamble, whether जान्छ ओर आउँछ के, नथिङ is guaranteed के, होइन? त लाइफमा रिस्क नलिकन अगाडि पनि बढिँदैन जस्तो लाग्छ। लड्छ भन्ने डर भएर हिँड्दै नहिँड्ने त भएन नि। हाम्रो नेपालको एकदम फेमस उखानै भनौँ न, होइन? हो, तर रिस्क चाहिँ लाइफसँग रिलेटेड, त्यो त पार्ट अफ लाइफै हो। जहाँ रिस्क छ, त्यहीँ पोसिबिलिटीहरू छ। सो रिस्क त हरेक कुरामा हुन्छ, अनि then I'm okay to take risk, तर त्यसको लागि प्रपर प्लान गरेर चाहिँ अगाडि बढ्नु भयो। रिस्क भन्दैमा गएर खाल्टोमा हाम फालेर म बच्छु भन्दा नि भएन, होइन?
Yeah. So हजुरको पर्सपेक्टिभ के छ लाइक मनीप्रति? What's your perspective on money?
Money भनेको चाहिने कुरा हो, होइन? Money can buy you lots of thing, but money is not everything के। सो अहिले हामीले एउटा पैसाको पछाडि पछाडि मात्रै हिँड्यो भने आफ्नो पनि भएको कुराहरू सबै छुट्छ कि, होइन? जब छुटेर पैसा मात्र हुन्छ, लास्टमा केही पनि हुँदैन। सो लाइफमा मनी पनि चाहिन्छ, तर आफूसँग भएको फ्यामिली फ्रेन्ड्ससँग, सबै परिवारहरूसँग बसेर, होइन, एउटा क्वालिटी टाइम स्पेन्ड गर्न, बेटर मेमोरिजहरू क्रिएट गर्न चाहिँ मनी चाहिन्छ, होइन? सो यसको लागि हार्डवर्क गर्नुपर्छ, होइन? तर मनीको लागि मात्रै दौडेर चाहिँ हुँदैन। मनी नभइकन नि यो, होइन, अहिलेको जमानामा जति भनौँ न माया छ, उ त्यो छ भने पनि पैसा छैन भने खान सकिँदैन, लाउन सकिँदैन, एउटा पसलमा गएर केही किन्न सकिँदैन, होइन? So money is very important thing, but त्यो चाहिँ हामीले चाहिँ एउटा इम्पोर्टेन्ट थिङ हो, जसले चाहिँ हाम्रो लाइफको इम्पोर्टेन्ट थिङहरूलाई राखिरहन, ह्याप्पी लाइफ दिन चाहिँ काम लाग्छ भन्ने हिसाबले सोच्नु पऱ्यो।
So what does hard work mean for you? Hard work चाहिँ के के हो हजुरको लागि चाहिँ?
हार्डवर्क भनेको त डेडिकेसनै हो। डेडिकेसन एन्ड डिटर्मिनेसन हुन्छ नि। अब अहिलेको जमानामा स्मार्ट वर्क गर्नुपर्छ भनेर धेरै कुरा आउँछ, होइन? तर मलाई लाग्छ हार्डवर्क र स्मार्ट वर्क कम्बाइन नगरी चाहिँ केही पनि हुँदैन। स्मार्ट वर्क मात्रै गरेर, planning and strategic planning everything गरेर पनि if you can't put that hard work into it, it's not going to happen, होइन? हार्डवर्क भनेको चाहिँ तपाईँको लडे, के अरे, गरेर लडे पनि उठेर फेरि गर्नु पऱ्यो, होइन? त्यो भोलिको दिनमा के हुन्छ नसोचिकन गरिरहनु पऱ्यो, होइन? तर त्यो भन्दामा रङ डोरमा ब्याङ गरिरहनु पनि भएन। त्यही भएर स्मार्ट वर्क पनि चाहिन्छ, प्लस हार्ड वर्क पनि चाहिन्छ। स्मार्टले प्लानिङ गर्ने, आफ्नो कसरी कहाँ गर्ने, हरेक स्टेप कसरी जोखी जोखी राख्ने, कहाँ राख्ने, कहाँ फाइदा हुन्छ भने पनि हार्डवर्कले चाहिँ डेडिकेसन र डिटर्मिनेसन नै हो हार्डवर्क चाहिँ। त्यो चाहिँ लाइफमा चाहिन्छ नै।
ओके, सो लाइक म पनि अन्टरप्रेन्योर नै हो, होइन? So is there like certain stage of entrepreneurship भनौँ या बिजनेसमा, होइन, जहाँ चाहिँ यो यहाँसम्म चाहिँ हार्डवर्क गर्नुपर्छ र त्यसपछि चाहिँ आइल स्टार्ट वर्किङ स्मार्टली भन्ने त्यस्तो छ कि छैन?
होइन, I think very basic लेभलदेखि नै हार्डवर्क र स्मार्ट वर्कलाई टुगेदर नै लिएर जानुपर्छ, होइन? कुनै पनि काम गर्दा भनौँ न, सानो कुरा गर्दामा भोलि त्यसको फल कसरी, आफूलाई कसरी लिने भन्ने एउटा प्लान छैन र त्यो काम खटी खटी मात्रै रहने भयो भने त्यो रङ डोरमा नक गरेको जस्तै हुन्छ कि। त्यो डोर नखोल्ने डोरमा नक गरेर काम छैन नि त। तर त्यो स्मार्टली यो डोर खोल्छ कि खोल्दैन, यसमा भोलि के हुन्छ नि, यसबाट के रिटर्न आउँछ कि आउँदैन भन्ने एउटा प्लानिङ एउटा चाहिँ हुनुपर्छ क्या। स्मार्टली त्यही भएर त्यो I think very basic लेभलदेखि नै कम्बाइन गर्दै गर्दै, एक अर्कालाई त्यो सपोर्ट गर्दै गर्दै लिएर जानुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
Okay, it's a very relevant thing नि त, होइन?
हजुर, हो नि।
Yeah, so how do you stay relevant in life?
So relevancy चाहिँ मेरो लागि मोर भनेको बिङ प्रेजेन्ट, होइन, not being only physically present, mentally present क्या। बच्चाहरूसँग छ भने म युजली अफिसको कामहरू, बाहिरको फोन कल्सहरू लिने त्यति म गर्दिनँ। I stay with them, I be present, होइन, कुरा सुन्ने, खेल्ने, उनीहरूको रोल प्लेमा पार्टिसिपेट हुने, त्यस्तो गर्छु भने अनि बाहिर गएको बेलामा I try to focus on what am I doing. बिजनेसमा, अफिसमा काम गरेको छ भने त्यो रोललाई म इम्पोर्टेन्ट दिन्छु अनि त्यहाँ प्रेजेन्ट हुन्छु कि। अब युजली टाइम, अब एउटा मान्छे हो, सबै ठाउँमा टाइम डिभाइड गर्नुपर्छ, तर यता बस्दा अर्कोको कुरा ध्यानमा राखेर नै उता सोचेर नै, उता बस्दा अर्कोको कुरा सोचेर भनेर त्यसो भयो भने कहीँ पनि 100% दिन सक्दैन, होइन? सो मेरो चाहिँ मोटो लाइफमा के हो भने म यो रोलमा छु, ममको रोलमा छु भने ममको रोलमा I have to give 100%, होइन? अब एउटा बिजनेस वुमन भएर अफिसमा गइरहेको छु भने त्यो रोलमा चाहिँ म 100% दिन्छु। So I tend to live in the present के। अनि त्यसपछि not only physically, mentally both. आफूले गर्नुपर्ने, अफिसमा गयो भने म आफूले गर्नुपर्ने कामहरू सबै आफूले गरेर के भइरहेछ, कसो भइरहेछ, एभ्री बुझ्ने काम गरिरहेको हुन्छ, होइन? सो जहाँ जे गरिरहेको हुन्छ त्यो मोमेन्टमा लिभ गर्ने, त्यो मोमेन्टमा चाहिँ फुल्ली प्रेजेन्ट हुनेलाई चाहिँ सायद त्यो रिलेभेन्सी जस्तो लाग्छ है।
हामीलाई त अब हामी अब ह्युमन बिइङहरूलाई त होइन, लाइफ यस्तो हुन्छ, लाइफको यस्तो क्षणमा आएर यस्तो केयरफुल हुन्छ भनेर त हामीलाई कसैले पनि हामीलाई सिकाउँदैन नि त, होइन? सो हजुरलाई के लाग्छ, like what do you think and how do you think that life can teach us all of those thing, मान्छेहरूले नसिकाए पनि?
लाइफले यस्तो यस्तो कुरा सिकाउँछ कि जुन क्लासरुम बसेर कुनै टिचरले सिकाएर भन्दा पनि बढी सिकाउँछ कि, होइन? लाइफले एभ्री लाइफको स्मल स्मल स्ट्रगलबाट चाहिँ लाइफको लेसन लर्न गरिरहेको हुन्छ। फर्स्टमा यहाँ युकेमा आउँदाखेरि पनि I doubt के, लाइक ओ यो हो त, अब यसबाटै हो, के गर्ने त, अब यहाँ आयो, नयाँ ठाउँ छ, नयाँ कल्चर छ, केही पनि गरेको छ र, होइन, यत्रो मेहनत गर्दा गर्दा नै खाना लाउन गाह्रो छ, was it a right decision, होइन, भनेर त्यो भइरहन्छ नि एउटा डाउट त जहिले पनि, होइन, मनमा। अनि सधैँ त्यसरी त्यो एउटा डाउट हुँदै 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 त्यसरी लाइफमा गइरहेको नै हुन्छ एउटा, होइन? अनि त्योबाट के लर्न गर्ने त, होइन, भोलिको दिनमा अब त्यसमा स्टेप गरेर के लर्न गर्ने, अगाडि कसरी बढ्ने भनेर I think हरेक लाइफको स्टेजबाट चाहिँ लर्न गर्दै गयो भने चाहिँ I think.
So हजुर स्टुडेन्ट भएर आउनुभयो है, तर कुन स्टेजमा आइसकेपछि चाहिँ like you thought of doing business, अनि हजुरले त्यो बिजनेसमा इनिसियली कतिको इन्भेस्ट गर्नुभयो, or you had like a saving amount, like या अब म रेडी छु, यो बिजनेसमा म इन्भेस्ट गर्छु या यो गर्छु भनेर चाहिँ हजुरले कसरी सोच्नुभयो?
Very interesting question. So जब हामी आयो, मैले भनेँ नि, एभ्री इन्टरनेसनल स्टुडेन्टले, मेरो इमिग्रेन्ट स्टुडेन्टले जति दुःख गर्नु पर्थ्यो त्योभन्दा त्यति नै गऱ्यो, त्योभन्दा बढी नै गऱ्यो होला, किनकि त्यतिखेरको भनौँ न क्राइसिसको सिचुएसनले गरेर। प्लस अहिले आयो भने हामीले कति नेपालीहरू अलिकति ठाउँमा भएको देख्छौँ, सपोर्ट माग्न हात उठाउन सक्छौँ, नेपालीहरूले पनि गर्न सक्नुहुन्छ। त्यतिखेर थिएन कोही पनि त्यस्तो ठाउँमा, होइन, सबैजना स्ट्रगलिङ फेजमै थियो। सो त्यो लाइफमा स्ट्रगल, त्यसपछि फेरि मैले आफ्नो पढाइ सिद्धाएपछि अब फर्स्ट त भिजाकै प्रब्लम हुन्छ यहाँ, होइन, भिजाको प्रब्लम भन्दा ठुलो केही प्रब्लम हुँदैन। अनि त्यो फेरि त्यसपछि मैले फर्दर स्टडीको लागि जोइन गरेँ, होइन। अनि त्यही जोइन गर्दा, तर त्यही ड्युरिङ अ टाइममा चाहिँ मैले चाहिँ एउटा कम्पनीमा एचआरमै काम गर्थेँ कि। अनि होइन, अनि पढिरहेको अवस्था फेरि त्यहाँबाट मलाई अफर आयो स्पोन्सरसिपको, अनि पढाइ यता छोडेर गयो, होइन। अनि त्यसपछि स्पोन्सरतिर लाग्यो। अनि त्यो अब हुन्छ नि, मम्मी ड्याडी पनि टिचर, लाइफमा पढ्नुपर्छ, त्यो पढ्ने टाइप त मलाई पिएचडी गर्छु भनेर धेरै पहिलादेखि मेरो दिमागमा थियो कि, होइन। अनि त्यो इज चाहिँ गएको थिएन लाइफबाट, होइन। अनि त्यतातिरबाट भएर फेरि मैले पछि स्पोन्सर छोडेर पढाइतिर लाग्न थालेँ, होइन। अनि जब त्यहाँ पढाइतिर लाग्दा त्यो चाहिँ हामी केयर होममा काम गर्थ्यौँ कि त्यतिखेर चाहिँ, होइन। मेरो हस्बेन्डले पनि केयर होममै काम गर्नुहुन्थ्यो। अनि त्यहाँदेखि चाहिँ हामी त्यो फर्स्ट चाहिँ त्यहाँ स्टेप गरेको हो केयर होम साइडमा, होइन। अनि त्यसपछि पिएचडीको थ्रुमा अनि सेभिङ भन्नाले सेभिङ त्यस्तो केही पनि थिएन। अनि बिस्तारै स्टेप, एउटा एउटा ड्रिम त्यहाँ थियो, होइन, तर त्यो ड्रिम पुरा गर्नलाई चाहिँ एउटा बेबी स्टेप्सहरू हामीले चाल्यौँ कि, त्यस्तो बेबी स्टेपको लागि प्लान गर्न थाल्यौँ, होइन। एकैचोटि त्यहाँ पुग्न त सकिँदैन, त्यो ड्रिममा त्यहाँ जम्प गर्न सोच्यो भने चाहिँ फिल लाइक इम्पोसिबल, होइन। तर एउटा एउटा स्टेप्स बनाउँदै त्यो ल्याडर हामीले गऱ्यौँ कि। त्यतिखेर जब हामीले बिजनेस गर्ने भनेर गऱ्यौँ, I don't think हाम्रो अकाउन्टमा कुनै सेभिङ थियो है। हामी दुवैजना फुल टाइम काम गर्ने गर्थ्यौँ। मेरो हस्बेन्ड फुल टाइम काम गर्ने हुन्थ्यो, म पार्ट टाइम काम गर्थेँ।
म पढ्थेँ भने पिएचडी पनि, होइन? अनि त्यसपछि राति राति आएर कम्पनीको बारेमा पोलिसी, अब त्यो कम्पनी रजिस्ट्रेसन हालेपछि त यो पोलिसी चाहियो, ऊ पोलिसी चाहियो हुन्छ नि, पोलिसी बनाउने, राति राति बसेर म पोलिसीहरू बनाउँथेँ क्या, रिसर्च गर्दै पोलिसी बनाउँदै त्यस्तो गरेर सुरु गरेको हो कम्पनी। Not कि पैसा भएर सुरु गरेको होइन चाहिँ कि इच्छा भएर सुरु गरेको हो कि हामीले कम्पनी, फर्स्ट कम्पनी।
सो हजुरसँग like some amount of money थिएन त्यतिखेर?
सम अमाउन्ट पनि होइन, literally like couple of grand थियो कि होइन, if I have to remember. त्यो थिएन कि कम्पनी रजिस्टर गर्नलाई it self त्यति धेरै पैसा खर्च हुँदैन, होइन?
हुँदैन।
पछि अब त्यसलाई रन गर्नलाई खर्च हुने होइन, रजिस्टर गर्नलाई त्यति धेरै पैसा चाहिँदैन। अनि हामीले त्यतिखेर सबैजना पैसा जो काम गर्दै, यो पैसा यता तिर्दै, काम गर्दै उता पैसा तिर्दै, त्यसरी गरेको हो भने पैसा भएर बिजनेस सुरु गर्ने पनि होइन। जहिले इच्छा भएर जे कुरा आफूलाई गर्न मन लागेको हुन्छ नि, होइन, आफ्नो प्यासन, आफ्नो जे छ, म यसो करियर मेरो यहाँ गर्छु, त्यसमा चाहिँ लगानी गर्ने हो कि।
सो जो जसले हेर्दै हुनुहुन्छ एन्ड हुएभर थिङ्क that ए मलाई चाहिँ यति रकम चाहिन्छ, मलाई 15,000 पाउन्ड चाहिन्छ या 20,000 पाउन्ड चाहिन्छ बिजनेस सुरु गर्न भनेर सोच्नुहुन्छ भने यो सोचाइ चाहिँ अलिक परिवर्तन गर्नुपर्ने हुन्छ, किनभने इच्छा हुनु पऱ्यो सुरुमा चाहिँ, होइन, गर्नको लागि, बिजनेस गर्नको लागि। त्यसपछि त फोल्ड हुँदै गएपछि त सबै कुरा इजी नै हुँदै जान्छ। Yeah, definitely. Wow, I thought like you had like some amount of money क्या, लाइक सेभड, अनि त्यसपछि चाहिँ बिजनेसमा इन्भेस्ट गर्नु।
लाइफ स्ट्रगल सिचुएसन थियो कि हाम्रो पनि, जस्तो अहिलेको हुन्छ नि, के गर्ने, कसो गर्ने, के खाने हुन्छ, त्यो सिचुएसनैमाबाट हुर्की हुर्की हामीले त्यो कम्पनी त्यतिखेर रजिस्ट्रेसन गरे हो। काम गर्दै यताको पैसा तिर्दै, काम गर्दै फेरि उताको पैसा तिर्दै, त्यस्तो त्यस्तो गरेर गरेको हो कि हामीले त, होइन? त्यो सेभ भएर यति पैसा भएपछि अब बिजनेस गर्न रेडी भएन, कहिले पनि हुँदैन त्यो।
हो, त्यो चाहिँ कहिले पनि हुँदैन, त्यो चाहिँ मैले पनि एक्सपिरियन्स गरेको छु।
3,000 गऱ्यो, सेभ गऱ्यो, अनि फेरि यता खर्च गर्नु पनि छ, यता गरौँ, या घरको यो बनाउँ, केही न केही निस्किन्छ कि। सो सेभ गरेर अनि यस्तो गर्छु भनेर होइन, इच्छा भएपछि चाहिँ गर्ने हो।
वाउ, यस, हो, डेफिनेटली। सो त्यो प्रोसेसमा, होइन, त्यो अब बिजनेस स्टार्ट गरेको प्रोसेसमा have you ever failed? Fail हुनुभएको छ कि छैन?
अब बिजनेसको त्यही पर्टिकुलर बिजनेस त छैन, तर त्योभन्दा अगाडि पहिला गरेको धेरै कुराहरूमा चाहिँ फेल भइरहेछ, त्यहाँबाट लेसन लर्न गरिरहेछ, अगाडि बढिरहेछ, होइन? यो बिजनेसको लागि लिएको डिसिजनहरू पनि सबै राइट हुन्छ भन्ने छैन, होइन? कति कुरा रङ प्रुभ भएको हुन्छ। भनौँ न, अब हामीले एउटा घर ठाउँमा घर लिँदाखेरि चाहिँ अब 6 मन्थको डिपोजिट पहिले गरेर अनि त्यसरी घर लिनुपर्ने हुन्छ, नभए दिँदैन सपोर्टेड लिभिङलाई, होइन? अब त्यो घर हामीले राम्रो भनेर सोचेर लियौँ, तर त्यो घर काउन्सिलले हुँदैन भने चाहिँ त्यो घरमा पनि हामीले पे गरिरहनु पर्थ्यो कि, तर त्यहाँ कोही पनि हुँदैन थियो, त्यो घरमा पनि पे गरिरहनु पर्ने थियो। अनि त जब हामीले कन्ट्र्याक्ट सिद्धियो, अनि फेरि फेरि त हामी त्यही घरमा गएर बस्न पनि थाल्यौँ पछि, होइन? त्यतिखेर त म रेन्टेड उसमै बस्थ्यौँ, अनि हामी त्यही घरमा गएर बस्न थाल्यौँ कि, किनकि त्यहाँ रेन्ट तिर्नु पर्ने नै रहेछ, अनि यता किन भनौँ न, कति कुरा लाइफमा त्यो रङ डिसिजन हुन्छ हुन्छ कि, होइन? रङ त्यो त त्यो रङले नै त्यहीँनिर स्टप गराउने होइन कि, त्यो रङबाट चाहिँ एकछिन ब्रेक लिने, पज हुने, ब्रेक लिने, लेसन लर्न लिने, लामो सास फेर्ने, ओके यस्तो गर्नु हुँदैन रहेछ भनेर सोच्ने, या फेरि यस्तो गर्नु पर्ने रहेछ भनेर सोच्ने, होइन? अनि आफूलाई त्यो रङले डिफाइन नगर्ने के, त्यो रङबाट के सिक्छ त्यसले चाहिँ आफूलाई डिफाइन गर्ने कोसिस गर्ने, I think.
त्यतिखेर आत्तिनु भयो कि भएन हजुर?
हो, म आत्तिन त, म त भने न, एउटा सानो यहाँ हुनुपर्छ, त्यसको पुल बनाएर, घर बनाएर, के के गर्ने सबै गर्न भ्याउँछु म आत्तिने कुरामा त। एकदम मेरो त आत्तिने बानी चाहिँ छ, होइन? एकदम मलाई मेरो थिङ्किङ टु मच हुन्छ नि, दिमागमा कुराहरू खेल्ने गर्ने, यस्तो भयो भने यस्तो, यस्तो भयो भने यस्तो, यस्तो भयो भने यस्तो, पहिले प्रिपेयर गर्ने बानी चाहिँ छ। अहिले पनि म त्यो एकछिनमा कहिलेकाहीँ मान्छेहरूसँग बस्दा लस्ट भइरहेको हुन्छु, किनभने त्यो दिमागमा आफ्नै अर्को दुनियाँमा भइरहेको हुन्छ, त्यो बानी चाहिँ छ मेरो।
सो हजुरको यसै कुरामा हजुरको स्ट्रेन्थ र विकनेस चाहिँ के छ होला त?
मेरो स्ट्रेन्थ चाहिँ त्यो I think curiosity हुन्छ नि, नयाँ कुरा जान्न मन लाग्ने, यसो गर्न मन लाग्ने, ओ के रहेछ ल गरौँ न त, हेरिहालौँ न त, सिकिहालौँ भन्ने, त्यो त मेरो सानैदेखिको हो, होइन?
सानैदेखि त्यो।
त्यसले नै मलाई आजसम्म धेरै धेरै कुरा एक्सप्लोर गर्नलाई लगायो, होइन? अनि अहिलेसम्म जे छु, I think त्यो रोलले नि एकदम त्यो स्किल भनौँ न, स्किलले नै धेरै धेरै हेल्पफुल गराएछ भने मेरो विकनेस चाहिँ मलाई I think त्यही क्युरोसिटीमा सबै कुरा गरौँ गरौँ, लिउँ लिउँ, I think I can do this, I can do this भन्ने हुन्छ नि, सबै कुरा ल गरौँ न त गरौँ भनेर कहिलेकाहीँ चाहिँ टु ओभरवेल्म हुन्छ कि फेरि, oh my God, it's too much to take it हुन्छ नि, होइन?
हो नि,
त्यस्तो त्यो फिल हुन्छ, होइन? अनि अझ पनि त्यो विकनेसमा मैले अहिले धेरै कन्ट्रोल गर्न त सिकिसकेँ, होइन? त्यसलाई गर्न, okay okay, take it, take a break, मसँग अहिले धेरै छ प्लेटमा, I'll take it later, या फेरि अरू कसैलाई डेलिगेट गर्ने हुन्छ नि, त्यो गर्न मैले धेरै हदसम्म सिकेँ। तर समटाइम्स पनि स्टिल कहिलेकाहीँ चाहिँ त्यो प्रेसर आइहाल्छ क्या फेरि मलाई। होपफुली केही लेभलसम्म कन्ट्रोल भइरहेछ।
त्यो अब समय बित्दै जाँदाखेरि त्यसमा क्युरेट हुँदै गइन्छ कि, होइन? डेफिनेटली।
सो हजुरको माया सपोर्टेड लिभिङको कुरा गरौँ, होइन? सो हजुर ओभरवेल्मिङ छ नि, हजुरले यत्रो काम गरिसकेपछि ओभरवेल्मिङ त डेफिनेटली हुन्छ नै हुन्छ, होइन? अब यत्रो कामहरू गर्दै हुनुहुन्छ, तर हजुरले त्यो सबैमा चाहिँ how do you like manage thing? यता सपोर्टेड लिभिङ पनि गर्दै हुनुहुन्छ, इभेन्ट्स पनि गर्दै हुनुहुन्छ, यता क्रिकेट क्लब पनि छ, यता प्रपर्टिज पनि छ। सो कसरी how you divide yourself on all that?
Sometimes I do feel एकदम ओभरवेल्म, त्यो चाहिँ ट्रु होइन, होइन भने I'm not human हुन्छ। तर I think मैले लाइफको यत्रो स्ट्रगल गरेर यहाँसम्म आइपुग्न चाहिँ धेरै कुरा सिकिनु मध्ये प्लानिङ एन्ड अर्गनाइजिङ पनि हो कि म एकदम राम्रोसँग डायरी मेन्टेन गरेर आफ्नो प्लान यो गर्ने, यस्ता गर्ने, ल यति टाइममा यो जाने, यहाँ यसो गर्ने, म एकदम स्ट्रक्चर काम गर्छु काम चाहिँ, होइन? अल्दो त्यही पनि मिक्स म्याक्स कताबाट कता केही त छुटिहाल्छ, होइन? प्लस सोसल इभेन्ट्सले अझ मलाई उ त्यो हुन्छ कि आफ्नो अफिसको सबै यताको स्ट्रक्चरहरू सबै मिलाइरहेको हुन्छ नि, एउटा टक्क सोसल इभेन्ट आइदिन्छ, होइन, के हुन्छ, अनि त्यसले गर्दा अलिकति चेन्ज हुन्छ, होइन? तर I think यो प्लानिङ एन्ड अर्गनाइजिङ चाहिँ एउटा एकदम बेस्ट सल्युसन हो कि आफ्नो टाइम म्यानेजमेन्ट गर्नलाई चाहिँ, होइन? अनि एउटा स्ट्रक्चर प्लान भएपछि चाहिँ ल यो गर्ने, यो गर्ने, यसपछि यस्तो गर्ने भन्यो भने चाहिँ I think त्यो हुन्छ। प्लस अहिले त कम्पनी ठुलो भएर धेरै मान्छेहरू पनि भइसक्यो, काम पनि डेलिगेट गर्न सजिलो छ, लट्स अफ पिपल भने नि मैले, होइन, छन्। अनि ठिकै छ, अहिले त चलिरहेछ, म्यानेज भइरहेछ।
ओके, हजुरको लाइफमा चाहिँ like has there been like हजुरले एकदमै सरप्राइजिङ खालको सेक्रिफाइस के गर्नुभएको छ त एज अ मदर?
त्यस्तो सरप्राइजिङ सेक्रिफाइस चाहिँ छैन, तर as a mother I think every मदरले sacrifice गरेकै हुन्छ कि, होइन? इभन अब भनौँ, मेरो पिएचडी गर्दा गर्दै मेरो बेबीहरू भइरहेको थियो कि, होइन?
ए ओके।
अनि त्यहाँबाट अब बेबीहरूलाई हेर्ने या पढ्न जाने जस्तो पनि भइरहेको थियो। नपढ्न नगए आफ्नो एक त एजुकेसन कम्प्लिट हुँदैन, अर्को भिजामा प्रब्लम हुन्छ, होइन? अनि त्यहाँबाट म बिहान उठेर बिहान ट्राभल गरेर बोर्नमाउथ थियो कि, फेरि बस्ने लन्डन, कलेज बोर्नमाउथ, होइन? बिहान उठेर बोर्नमाउथ जान्थेँ, अनि त्यहाँबाट फेरि त्यो अब त्यो कलेजमा एभ्री डे फेरि बेलुका फर्किने, त्यस्तो गर्थेँ कि, होइन? अनि हुन्छ नि, अब कलेजबाट त कति ट्रेनिङहरू गयो जानु परिरहेको हुन्छ, अनि हाम्रो त्यो टिचिङहरू हुन्छ। मैले अब त्यस्तो चाहिँ मैले गर्न पाइनँ किनकि मेरो बेबीहरू थियो, होइन? अब मलाई टाइम यता दिन इम्पोर्टेन्ट कि आफ्नो बेबीहरूलाई दिनुभन्दा त पढ्ने चाहिँ आफ्नो जुन एकाडेमिक पढाइ, तर म धेरै त्यस्तो ट्रेनिङहरूमा तर त्यो टिचिङहरूमा इन्भेस्ट गर्न सकिनँ। अनि लाइफको कति कुरा हुन्छ नि, अब गुड अपर्च्युनिटी, इभन जब अपर्च्युनिटिजहरू, बच्चाहरू सानो छ भनेर त्यो I think त्यो त it's not shocking or surprising चाहिँ एभ्री मदरले चाहिँ आफ्नो ठाउँमा परेको ठाउँमा आफ्नो बच्चालाई नै चुज गर्छ जस्तो लाग्छ कि त्यो ह्याप्पिली नै I think sacrifice गर्छ जस्तो लाग्छ। त्यो अरू नभए त मलाई अरू मेरो फ्यामिली एकदम सपोर्टिभ छ, हस्बेन्ड पनि भेरी सपोर्टिभ हुनुहुन्छ, होइन? सो त्यसैले मलाई त्यस्तो ड्रास्टिकली मदरहुडले गरेर चाहिँ okay this is it, I'm gone भन्ने टाइपको चाहिँ मलाई कहिले पनि फिल भएको छैन कि। मलाई एकदम घरबाट त मेरो एकदम सपोर्ट हो हस्बेन्ड त, इभन हाउस होल्ड कामदेखि लिएर बाहिरको कामदेखि सबैमा हुन्छ कि। मैले भनेँ न, ल ल जाऊ न त तिमी गर भनेर पर्मिसन मात्र दिने होइन कि त्यो गर्न वातावरण पनि बनाइदिने या मेरो ड्रिमलाई आफ्नो ड्रिमसँग पनि लगिदिने, त्यस्तो गर्नुहुन्छ कि। त्यही भएर चाहिँ मलाई त्यस्तो मैले लाइफको केही कुरा मिसै गरेँ भन्ने छैन, तर कति कम्प्रोमाइज चाहिँ गरिन्छ आफ्नो बच्चाको लागि, होइन? I think त्यो त एज अ मदर सबैले गर्छ होला। I don't think यो चाहिँ अब यसलाई म टु मच सकिङ र सरप्राइज भनेर चाहिँ गर्न यस्तो सरप्राइजिङ जस्तो चाहिँ केही छैन खासै त्यस्तो त।
ओके, सो हजुरले भन्नुभयो नि I don't need permission, यो अघिदेखि नै रिपिट भइरहेको कुरा हो, होइन? मलाई पर्मिसन दिइराख्नु पर्दैन, it's like त्यो रिलेसनसिपमा हाम्रो छ भनेर भन्नु भने, तर कतिवटा वुमेनहरूलाई चाहिँ इन the relationship भनौँ न, they tend to think that way, like permission दिनुभयो, उहाँले पर्मिसन दिनुभयो र मैले गरेँ, या उहाँले पर्मिसन दिनु भइरहेछ र मैले गर्न सकिरहेको छु भन्ने त्यो टाइपको मेन्टालिटी जुन वुमेनमा छ नि, त्यो चाहिँ चेन्ज हुनु इम्पोर्टेन्ट छ कि छैन त?
भेरी इम्पोर्टेन्ट छ।
हजुर।
किनकि हजुरको हस्बेन्डलाई पर्मिसन चाहिन्छ केही गर्नलाई, करियर वाइज जानु पर्दैन नि त, होइन? Because you gonna like be there and support. हस्बेन्डको career राम्रो भयो भने मेरो पनि राम्रो हुन्छ भन्ने सोचेर गर्नुहुन्छ कि not only अलोइङ हिम कि be a part of that project or केही उ गर्नलाई हुन्छ नि त्यो। I think त्यो सेम फिलिङ चाहिँ पार्टनरबाट अर्को पनि आउनुपर्छ, वेदर it's a बोयबाट आओस् या गर्लबाट आओस्, होइन? किनकि पार्टनर भनेको त दुवैजना हो नि त, होइन? हजुर, त्यो I think त्यो हिसाबमा यदि हजुरलाई चाहिन्छ भने उता पनि चाहिन्छ, होइन? यदि चाहिँदैन भने चाहिँदैन। कति ठाउँमा चाहिँ पर्मिसन लिएर ल गर न भन्ने पनि हुन्छ, ल जाऊ तिमी बाहिर गएर यस्तो गर न भन्ने हुन्छ। तर फेरि बच्चालाई सपोर्ट गरिदिनु भएन भने, आफै स्कुलको रनको लागि दौडिनु पऱ्यो भने गर मात्र पनि इनफ हुँदैन कि फेरि, होइन?
त्यही भएर त्यो एउटा पर्मिसन चाहिँ खासै त्यो हामीले आफैले मान सम्मान दिएर पर्मिसन खोज्नुपर्ने होइन कि पर्मिसन मात्रै नभएर चाहिँ साथ एउटा हुन्छ नि, जुन जुन ड्रिम देखा हुन्छ, त्यो ड्रिम चाहिँ मेरो पनि ड्रिम हो। उसको ड्रिम सफल भयो भने मेरो पनि ड्रिम सफल हुन्छ, मेरो परिवारलाई पनि राम्रो हुन्छ भनेर चाहिँ दुवैजना प्यारेन्ट्सले चाहिँ सोच्नुपर्छ I think, होइन? एज अ पार्टनर भएपछि दुवै 50-50% नै हुन्छ, वेदर घरको लागि होस्, बाहिरको लागि होस्, करियर केमा I think 50%
so त्यो तरिकाले चाहिँ सोच्नु पर्यो। किनभने हाम्रो जेनेरेसन भनेको अब यहाँ आउने जेनेरेसनहरूले त त्यो खालको थट्सहरू नराख्दाखेरि नै बेटर हुन्छ होला फर the improvement भनौँ न, आफ्नै इम्प्रुभमेन्ट ग्रोथको लागि त, होइन? सो हजुरलाई के लाग्छ, वुमेन अन्टरप्रेन्यर्सहरूलाई, होइन, सोसाइटीको प्रेसर चाहिँ कति हुन्छ? लाइक मदर अन्टरप्रेन्यर्सहरूलाई चाहिँ सोसाइटियल प्रेसर्सहरू चाहिँ कतिको हुन्छ होला?
अफकोर्स हुन्छ नि। यो कुरा त मैले कतिखेर मदर मात्रै नभनौँ, एज अ फिमेल गर्दाखेरि चाहिँ माया इभेन्ट्सको उसमा कुरा गर्दाखेरि चाहिँ, होइन, मेरो हस्बेन्डले नै गर्नुहुन्छ, होइन? अनि त्यसपछि मैले कुनै प्रोजेक्ट लिड गरेकोमा चाहिँ युजली मेलले लिड गरेको छ भने इभन स्पोन्सर हुन्छ, फाइनेन्सियल सपोर्टरहरू हुन्छ नि, होइन, उहाँहरूको मेन चाहिँ ग्रोथमा भोलिको दिनमा के के गर्ने, कसरी बिजनेसहरू बढाउँछ भन्ने कुराहरू हुन्छ भने फिमेलले लिड गर्न थालेपछि तिमीले चलाउन सक्छौ र, सस्टेन हुन्छ र यो त्यो कसरी गर्न सक्छौ?
क्वेसन?
अनि तिम्रो त बच्चाहरू छ, होइन, बच्चा हेर्नुपर्छ, होइन? इभन जबमा इन्टरभ्यूमा गयो भने पनि के छ कि छैन यस्तो सोधेर त एउटा लिमिट हुन्छ नि त। त्यो फिमेललाई अफकोर्स I think हुन्छ नै कि। त्यो फर्स्टमा त सोसाइटीको हेर्ने नजरै गलत हुन्छ। अनि त्यसपछि क्वेसन गर्ने, ए, गर्न सक्छौ र भनेर क्वेसन गर्ने, ए तिमीले गर्न सकिहाल्छौ नि, किन नसक्ने र, सक्छौ भन्ने टाइपको भन्दा नि, गर्न सक्छौ र, कसरी चलाउँछौ त तिमीले, कसरी भ्याउँछौ भन्ने हुन्छ नि। त्यो I think त्यहीँदेखि नै त्यो सुरु हुन्छ के। त्यहीँदेखि नै त्यो ल अब म फिमेल हो, एज अ जेन्डरको मैले यहीँदेखि लड्नुपर्छ भनेर त्यो त्यहीँबाट सुरु हुन्छ। सो त्यो चाहिँ अझ पनि चेन्ज भएको छ। मैले अघि नै एनआरएनको इक्जाम्पल दिएछु नि, एज अ त्यत्रो बिग प्लेटफर्ममा त चेन्ज भएको छ भने एउटा ह्युमन जेनरल ह्युमनको एउटा स्टेज अफ माइन्डमा कसरी चेन्ज हुन्छ भनेर अहिले सोच्नु। टाइम छ, चेन्ज हुन्छ, नहुने होइन, तर स्टिल वर्कआउट चाहिँ गर्नुपर्छ यसको लागि।
हजुरको अब यता अर्को भेन्चरको कुरा गरौँ है, राष्ट्रिय पोसाक घर युके। सो त्यसको बारेमा अलिकति डिस्क्रिप्सन दिनुहोस् न हामीलाई।
हाम्रो राष्ट्रिय पोसाक घरले चाहिँ मेन नेपालको कल्चरहरू यहाँ लिएर आउने, होइन, भनौँ न नेपाली लुगाहरू सबै त्यहाँ लिएर आएर हाम्रो अब एज एनआरएनए पनि मलाई चाहिँ यहाँ आफ्नो नेपालको कल्चरहरू ल्याएर अलिकति देखाउँ, होइन, भनौँ न अब हाम्रो युकेमा अहिले त नेपालीहरूको सङ्ख्या नै टन्नै भइसक्यो, होइन? अरूको थुप्रै चाडपर्वहरूमा छुट्टी हुन्छ, ऊ हुन्छ, दसैँ तिहारमा त अझ पनि हुँदैन, होइन? त्यस्तो कुराहरू जस्तो आफ्नो मनमा छ, होइन, तर त्यो एउटा ठाउँसम्म पुग्नलाई त एउटा सानो ग्रास रुटबाट त लेभलबाट स्टार्ट गर्नु पऱ्यो नि, होइन? त्यो चाहिँ मलाई राष्ट्रिय पोसाक घरबाट मैले त्यो गर्ने थ्रु गरेको हो, होइन? आफ्नो कल्चरहरू देखाउने, ट्रेडिसन लिएर आउने, कस्तो बेलामा कस्तो लुगा लगाउने, होइन, सबै आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट कल्चरको उयोहरू गर्ने, त्यो एउटा सोचेर अगाडि बढेको हो यो चाहिँ। अब let's see कहाँसम्म पुग्छ यो प्रोजेक्टको टार्गेट चाहिँ। भोलि चाहिँ युके जस्तो ठाउँमा पनि यो नेपाली हो, नेपाली कल्चर हो भन्ने चाहिँ एउटा होस् भन्ने जस्तो लाग्छ।
त्यसमा हजुरले कुनै च्यालेन्जेसहरू फेस गर्नुभएको छ?
अब च्यालेन्जेस त फर्स्टमा त यहाँ मार्केट बनाउनै अलिक गाह्रो छ, होइन?
हजुर।
मार्केट बनाउनु पऱ्यो फर्स्टमा। एउटा नेटवर्किङले अलिकति मद्दत त गर्छ, तर एउटा त लिमिटेड सर्कल भयो नि त फेरि, होइन? अनि नेपालमा नेपाली चिनाउने भने जस्तो गाह्रो, के अरे, सजिलो छैन यहाँ। अब यहाँ युके जस्तो ठाउँमा गाह्रै छ। अब गभर्मेन्टको पर्मिसनहरू पनि लिनुपर्ने हुन्छ, प्लस अब एक्सपोर्टको कुराहरूमा च्यालेन्जिङ त छँदैछ, होइन? तैपनि अहिले पनि म हेर्छु कि अब सानो सानो हाम्रो टिकटकबाट कतिबाट पनि नेपाली उयोहरू गरिरहनु हुन्छ, त्यो पनि राम्रो हो कि, होइन? जसरी पनि कोही एउटा पर्टिकुलरले गर्नुपर्छ, कसैले गर्नुपर्छ होइन कि, जसले गरे पनि हाम्रो कला संस्कृति यहाँसम्म आओस्, सबैले देखोस्, होइन, हामीलाई पनि एउटा रिकगनाइज होस् भन्ने हो नि त, होइन? अनि त्यो ठिकै छ, चलिरहेछ अहिलेसम्म।
वाउ। कुनै त्यस्तो मुमेन्ट छ जहाँ चाहिँ अब डक्टर रक्षा थापाको कन्फ्लिक्ट चाहिँ एज अ मदर भएको छ? त्यस्तो कुनै मुमेन्ट छ कि छैन?
त्यस्तो त खासै छैन। इभन मेरो बच्चाहरूले पनि मलाई अनि डक्टर रक्षा थापा भनेर बोलाउँछ क्या बेला बेला।
Wow! They might be so proud of you. साँच्चै रक्षाजी।
हो, उनीहरू एकदम प्राउड छ, उनीहरू एकदम उ गर्छ। अनि त्यहाँबाट अरूलाई पनि सुनाइरहेको हुन्छ, "My mom is a doctor" भन्दै, होइन? तर त्यस्तो भनेर पनि कहिलेकाहीँ अलिकति एउटा रोलले अर्को रोल कम्प्रोमाइज गर्न त गर्न नै परिरहेको हुन्छ, होइन? तर त्यस्तो खासै त्यस्तो ऊ चाहिँ छैन। तर एज I से, अब भनौँ न, कहिलेकाहीँ चाहिँ अब यो आफ्नो मदरहरूको रोलले गर्दा आफ्नो कति कुरामा चाहिँ अलिकति कम्प्रोमाइज गरेर जान नसक्ने, गर्न नसक्ने हुन्छ भने त्यस्तै बिजनेसको कुराले गर्दा कति गएर आफ्नो बच्चाहरूलाई इनफ टाइम दिन नपाएको हो कि, अब म गुड मदरै हो कि होइन भनेर कहिलेकाहीँ फिल त हुन्छ, होइन? बट I कति कुरामा चाहिँ फेरि मोर चाहिँ एकअर्काको रोललाई सपोर्ट पनि गर्छ कि। अघि मैले भने नि, यता बच्चाबाट मैले धेरै कुराहरू एज अ मदर भएपछि जति कुराहरू सिकेको छु, त्यो चाहिँ मैले बिजनेसमा पनि लगाउनु छु कि त्यो, होइन? त्यसले गर्दा मलाई बिजनेसमा पनि हेल्प हुन्छ नि। बिजनेसको कुराहरूबाट लिएर आएको कुरा जस्तो डिसिसन मेकिङहरू भयो, अनि मैले घरमा आएर पनि त्यो गर्छु। सो त्यति रोल कन्फ्लिक्ट चाहिँ त्यस्तो हुँदैन। So they respect me as who I am, and I think म जहाँ गए पनि हुने त डक्टर रक्षा थापा नै हो, होइन?
हजुर हजुर हो।
आफ्नो एउटा इन्डिभिजुअल रोल। So
So what is the greatest gift your children has given to you? अनि त्यसले चाहिँ हजुरलाई कसरी हेल्प गरिरहेको छ त?
मैले भने नि, पेसेन्स। सबभन्दा बढी दिएको मलाई पेसेन्सै हो उनीहरूले। म यति चाँडो क्विक रियाक्ट गर्ने मान्छे होइन। कसैले केही भन्यो भने I had to like, होइन, त्यो urge to respond and say okay भनेर त्यस्तो टाइपकोमा थिएँ कि, होइन? तर अब मदरहरूसँग, आफ्नो बच्चाहरूसँग ग्रो हुँदै गएर चाहिँ म अहिले भेरी काम, पेसेन्स, होइन, लिसनिङ, मान्छेहरूको कुरा सुन्ने, अन्डरस्ट्यान्ड गर्ने, अनि त्यहाँबाट ल ठिकै छ नि त, एउटा एकचोटि भएन, अर्कोचोटि अलि रेजिलियन्स क्यापेसिटीहरू बढेको छ। पेसेन्स मेरो एकदम बढेको छ, होइन? मेरो इभन मम, ड्याडी, मेरो हस्बेन्ड, एभ्री वानले भन्नुहुन्छ, भेरी मच पेसेन्सको लेभल चाहिँ अब लाइक वानमा थियो भने 8 9 पुगेछ होला कि, त्यसरी बढेको छ मेरो एकदम। उनीहरूले त्यो कुरा सिकाएको हो अरे। त्यो चाहिँ मलाई यति ठाउँमा काम लागेको छ, होइन? मैले भने न, अफिसमा जाँदा होस्, फेरि कोही मान्छेहरू भेट्दा होस् या सोसियल इभेन्ट्समा होस्, होइन, यो कुराहरूले चाहिँ मलाई यति यति फाइदा भएको छ कि त्यो कुराहरू मैले जुन मिस गर्दो रहेछु पहिला, होइन, त्यति बेला क्विक रियाक्ट गर्नु हुँदा कहिलेकाहीँ कुरै नबुझिकन रियाक्ट गरेको हुँदो रहेछ कि, होइन? तर त्यो लिसनिङ पावर आफूमा डेभलप गरेपछि चाहिँ अनि लिसन गरेर उनीहरूको ठाउँमा आफूलाई उनीहरूको सुजमा राखेर सोच्दा त मेबी उनीहरूले यस्तो सोच्नु पनि रङ होइन भनेपछि एउटा दिमागमा डिफ्रेन्ट काइन्डको पर्सपेक्टिभ पनि आयो नि त। एउटा वर्ल्डलाई चाहिँ होल देखिन पाएँ कि आफ्नो साइड एउटा आइजले मात्रै नदेखेर, होइन? त्यो चाहिँ मेरो बच्चाहरूबाट सिकेको हो मैले चाहिँ।
सो हजुरले केही पिस अफ एडभाइस नयाँ प्यारेन्टको लागि, जसले चाहिँ बिजनेस पनि स्टार्ट गर्न खोज्दै हुनुहुन्छ, होइन, तर they are a parent, so केही एडभाइस दिन चाहनुहुन्छ कि उहाँहरूलाई?
बिजनेस मैले अघि पनि भने, गर्न मन छ भने हजुरको इच्छा हुनुपर्छ, होइन? कुनै कसैलाई कुनै बिजनेस फापिरहेछ, कसैलाई कुनै बिजनेस फापिरहेछ भने फापिरहेको भन्ने कहिले पनि हुँदैन। उनीहरूलाई त्यसमा आफ्नो स्किल हुन्छ, एक्सपर्टिज हुन्छ, अनि त्यो उनीहरूले कहाँ के लगाउनु पर्ने जानिरहेको छ। हजुरको स्किल जेमा छ, जे इच्छा छ गर्न, त्यसमा लगाउनुहोस्, होइन? त्यसमा इन्भेस्ट गर्नुहोस्। अनि यति पैसा भएपछि म बिजनेस गर्छु भनेर त्यो चाहिँ सोचेर कहिले पनि काम छैन फेरि, होइन? जो आफ्नो इच्छा छ, प्यासन छ, त्यो कुरामा इन्भेस्ट गर्नुहोस्, ड्रिम बिग गर्नुहोस्, होइन? तर त्यो बिग ड्रिममा एकैचोटि जम्प गर्न चाहिँ मिल्दैन। त्यसको लागि एउटा सानो सानो बेबी स्टेप हुन्छ नि, एउटा स्ट्राटेजिक स्टेप चाहिँ सानो स्टेप बनाउने, अनि त्यो स्टेपमा चढ्ने, अनि आफूलाई प्याट गर्ने, "You did really good job" भन्ने, होइन? अनि अर्को स्टेपको लागि प्लान गर्ने के। त्यसो गर्दै जाँदाखेरि चाहिँ I think one day हामीले जुन ड्रिम देखाएको छ, त्यहाँसम्म पुग्न सक्छौँ। अनि त्यति वरि पनि हुँदैन फेरि, हो, टाढा पनि देखिँदैन के, होइन? सानो सानो स्टेप लागेर टार्गेट यहाँ सानो सानो राखेपछि त्यो ड्रिम त्यति टाढा पनि देखिँदैन, अचिभेबल फिल हुन्छ नि त। अनि भने अनि आफूलाई ट्याप गर्ने, अलिक प्राउड फिल गर्ने, अनि म चाहिँ स्ट्रङ बन्ने, अनि जाने अगाडि।
वाउ, कस्तो कस्तो राम्रो बिट्स दिनुभयो क्या हजुरले। Baby step is still a step नै त, होइन, टुवर्ड्स the success हो नि। So looking back at your journey है, हेटौडादेखि युकेसम्मको जर्नीमा, होइन, so what is that one core value that you have brought till here?
Main चाहिँ त्यो मेरो क्युरियोसिटी। क्युरियोसिटी मान्छेमा हुनुपर्छ एक कुरा हो। हरेक कुरालाई हेर्न सिक्नुपर्छ, डिफ्रेन्ट डिफ्रेन्ट पर्सपेक्टिभबाट हेरेर लर्न गर्न सिक्नुपर्छ। अनि अर्को हुने भनेको रेजिलियन्स र एम्प्याथी हो, होइन? कुनै पनि काम गर्नलाई म यसमा एकदम हार्ड वर्क गरेर म अगाडि बढ्छु, लडे पनि अगाडि बढिरहन्छु भनेर हरेकचोटि लड्दाखेरि नि उठेर अगाडि बढ्नुपर्ने भयो। तर त्यो अगाडि बढ्ने ठाउँमा मान्छेहरूलाई किचेर अरूहरूलाई हुन्छ नि गाह्रो हुने गरेर नगरेर एउटा अरू एभ्री वान ह्युमनलाई भ्यालु गर्दै एम्प्याथी राखेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई लाइफमा।
यसमा, होइन, यही कुरामा what are your thoughts on like working mom अनि home maker husband?
In a sense like?
Like husband who is staying home and doing all the home chores, whereas the working mom.
So I think what Fits your family.
What are your thoughts?
So there is, I don't think there is, Working mom or home husband or housewife. I don't believe in those things. So I think what fits your family best. Yeah. For example, म किचन पर्सन होइन हो। म घरमा बसेर भए पनि म खाना मिठो बनाएर दिन सक्दिनँ। मेरो हस्बेन्डले एकदम मिठो खाना बनाउनुहुन्छ होइन। मेरो बच्चाहरूले के भन्छ नि, मैले खाना बनाइदिन्छ भनेर, "मम्मी, तँ आइज न, हामी बसेर फिल्म हेर्ने, ड्याडलाई कुक गरेको गर्न दिएन" भनेर भन्छ नि। अनि कहिले मैले कुक गरेँ पनि, "मम्मी, प्लिज त भोलि कुक नगर ल" भन्छ क्या होइन। तर अरू कुरामा म फेरि एक्सपर्ट छु नि त होइन। उनीहरूलाई पिक गर्ने, पढाउने, उ गर्नेदेखि लिएर उनीहरूसँग आवर्स एन्ड आवर्स इन्गेज गरेर बसिरहन सक्छु। सो I think कसको फ्यामिलीको हाउस होल्डलाई के फिट हुन्छ भन्ने हो होइन। सो यदि हस्बेन्ड घरमा बसेर वुमन बाहिर गएर काम गरेर हाउस राम्रो हुन्छ, बेटर हुन्छ, या अदर वे अराउन्ड गरेर बेटर हुन्छ, या दुवैजना काम गरेर बेटर हुन्छ, जसरी आफ्नो फ्यामिलीलाई फिट हुन्छ, जसरी आफ्नो फ्यामिलीको लागि बेस्ट हुन्छ, त्यही नै हो। त्यही नै त्यो आफ्नो फ्यामिलीलाई फिट हुने कुरा हो होइन। फलानाले यस्तो भन्छ, अरूले यस्तो भन्छ, सोसाइटल प्रेसरमा डिसिजन लिनुभन्दा नि आफ्नो फ्यामिली, आफ्नो बच्चाहरूको लागि के बेस्ट हुन्छ त्यो सोचेर चाहिँ डिसिजन लिनुपर्छ, कसले काम गर्ने, कसले घरमा बस्ने भनेर।
Yeah. So if you had to describe हजुरको motherhood in one word, के हुन्थ्यो होला त्यो? Just in one word.
That's a very tricky question. I think it is like learning. Learning for me. Motherhood भनेको चाहिँ। मैले इमेजिन गरेको थिइनँ लाइफमा बच्चाहरू आउँछ, बच्चाहरूबाट मैले यति सिक्छु, म लाइफमा यति चेन्ज हुन्छु भनेर। I've never imagine that part के। सो उनीहरूबाट मैले धेरै धेरै कुरा लर्न गरेको छु होइन। कति कुरा त बच्चाहरूले हामीबाट लर्न गर्नु भन्छन् होइन, तर हामीले पनि बच्चाहरूबाट धेरै कुरा लर्न गर्छौँ कि उनीहरू आएपछि ग्रो हुँदै गएको आफूले हरेक मोमेन्टसँग। सो मेरो लागि चाहिँ लर्निङ चाहिँ मदरहुडको एउटा कोर भ्यालु नै जस्तो भएको छ।
Wow. That was really like quite a हुन्छ नि हाम्रो conversation. So yes, we are like to the end of the podcast. So हाम्रो यत्रो राम्रो कुरा भयो, राम्रो कन्भर्सेसन भयो है। So any feedback you'd like to give to me so that I can improve or do much better?
So आफैले फिडब्याक सोध्नुभयो होइन, त्यो नै प्लस पोइन्ट हो। सो मतलब अब जो पनि आउँछ यो सिटमा बस्छ अनि तपाईँले फिडब्याक सोध्नुहुन्छ, उहाँबाट लर्निङ भन्छ। तपाईँले जुन अहिले गर्नुभयो नि त्यो लर्निङको आफ्नो एउटा हरेक मान्छेबाट लर्न गर्छु भनेर, I think त्यो नै फिडब्याक हो होइन तपाईँको लागि। That's keep that doing होइन। अरूभन्दा नि हिजो जे आफूले गरेको थियो अनि आज आफूलाई त्यो तपाईँलाई कम्पेयर हुन्छ मलाई भन्दा पनि होइन। सो हिजोभन्दा आज, आजभन्दा भोलि बेटर गर्दै जानु होइन। अल the best, अझ राम्रो राम्रोसँग सधैँ पोडकास्टहरू भइरहोस्, सधैँ सक्सेस हुनु। त्यही हो, भोलिभन्दा आज बेटर हुनु, आजभन्दा भोलि त्यस्तो।
Thank you so much. Thank you so much, Rakshaji.
Thank you.
It was really, really a lovely session. So, yes, guys, this was it. Thank you for watching this podcast till the end. But before you leave, do not forget to subscribe to my channel. Also, follow me on TikTok and Instagram. See you all in next episode. Till then, be resilient. Namaste.